हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवज्यूहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कक्षामा हामीहरू वास्तुशास्त्रको महत्त्वपूर्ण सिद्धान्तलाई आधार मानेर विभिन्न कुराहरू छलफल गरिरहेका छौँ, विभिन्न कुराहरूलाई हेरिरहेका छौँ, जसमा हामीले भर्याङ कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने, भान्सालाई कसरी व्यवस्थापन गर्ने भनेर हामी एकदम व्यवस्थित तरिकाले सिद्धान्तले भेटे अनुसार कुराहरू गरेर हामी छलफल गरेर अगाडि बढिरहेका छौँ। अब यसै क्रममा हामीले अगाडि बढ्ने क्रममा आजको हाम्रो विषयवस्तु रहनेछ वास्तुशास्त्र अनुसार अध्ययन कोठा, जुन स्टडी रुम एकदमै महत्त्वपूर्ण छ हेर्नु। किनभने एउटा कुरा हजुरलाई भनौँ कि अहिले साइन्टिफिक रिसर्चहरूले पनि के देखाएको छ भने मान्छेले पढ्ने काम चाहिँ बाँचुन्जेल गर्नुपर्छ अरे हेर्नु। अनि अचम्म लाग्यो, अनि बुढेसकालमा पनि पढ्नुपर्ने, सधैँ पढ्नुपर्ने किन भन्ने प्रश्नको उत्तरमा हेर्नु कि हाम्रो मस्तिष्कलाई डाइट पुगेन भने, हामीले बेला बेला पढ्ने, कुनै नयाँ कुरा अध्ययन गर्ने काम गरेन भने नि हामीलाई अल्जाइमर्सहरू, डिमेन्सिया जस्ता बिर्सने बिमारी रोगहरू लाग्छ नि, हाम्रो मस्तिष्क कमजोर हुन्छ अरे, पछि दिशा पिसाब नि हाम्रो चाहिँ थाहै नपाइकन हुन्छ अरे हेर्नु। त्यो किन हुन्छ भन्दाखेरि दिमागले डाइट पाएन, दिमागले खुराक पाएन, बडीलाई खुराक भयो, दिमागलाई खुराक भएन हेर्नु। त्यस कारणले एउटा मेन्टालिटी के हुनुपर्ने रहेछ भने उमेर अनुसार बेला अनुसार पढाइका रुचिहरू विषयहरू फरक पर्लान्, आफ्नो ठाउँमा छ हेर्नु। किनभने उमेरमा बेलामा धेरै फरक कुरा पढ्न मन लाग्ला, अलिकति मध्य उमेर फरक लाग्ला, अलिकति उत्तरार्धकालमा केही फरक कुरा पढ्न मन लाग्ला, तर पढ्ने काम चाहिँ हामीले बाँचुन्जेल नै गर्नुपर्छ है भन्ने कुरा साइन्टिफिक रिसर्चहरूले देखाएको छ कि जसले बाँचुन्जेल केही न कुरा स्टडी गर्छ, नयाँ कुरा पढ्छ, मस्तिष्कलाई केही न केही एक्सर्साइज गर्ने वातावरण दिन्छ, त्यो व्यक्तिलाई बाँचुन्जेलसम्म पनि उसको होस हवास सही ठाउँमा हुन्छ, बिर्सिने बिमारी लगायतका अल्जाइमर्स लगायतका दिमागी समस्या उसलाई हुँदैन भन्ने कुरा रिसर्चले पत्ता लगाएको छ। अब यो हजुरले पनि यस्ता कुरा हेर्नुहोला। हो, त्यही भएर पढ्ने काम चाहिँ हामीले बाँचुन्जेल गर्नुपर्ने रहेछ भनेपछि हेर्नु त, अब मैले भने फेरि पढ्ने कुरा त फेरि उमेर अनुसार आफ्नो विषयअनुसार फरक होला, एउटै कुरा पढ्नुपर्छ भन्ने छैन, तर उमेर अनुसार बेला अनुसार आफ्नो विषय अनुसार केही न केही पढ्ने काम चाहिँ दिमागलाई एक्टिभ गर्ने काम चाहिँ हामीले गर्नै पर्ने रहेछ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। हो, त्यही भएर जहिले पनि घर बनाउँदा हामीले अध्ययनको लागि स्टडी रुम छुट्याउनै पर्छ, किनभने बालबालिकाको भविष्य पनि त्यसैमा हुन्छ हेर्नु। बच्चा जति पढे लेखे ज्ञानी भयो उति राम्रो। अनि आफ्नो पनि दिमागलाई ताजा बनाउन, अलिकति एक्टिभ माइन्डलाई एक्टिभ बनाउन पढ्नै पर्छ। त्यही भएर स्टडी रुम प्रत्येक व्यक्ति घरमा हुनैपर्छ र हामीले वास्तु परामर्श गर्ने क्रममा पनि तपाईँ घरमा स्टडी रुम हुनुपर्छ भन्छौँ हामी, किनभने यसको विशेष महत्त्व छ कि पढ्ने, नयाँ कुरा सिर्जना गर्ने, अध्ययन गर्ने, नयाँ कुरा पत्ता लगाउने, लेख्ने, हरेक कुराहरू गर्ने, क्रिएटिभ काम गर्ने कुरामा यो रुमको ठुलो महत्त्व हुन्छ। टिभी पनि हेर्दैछ, पढ्दै पनि त कहिल्यै मान्छेले पढ्दैन, टिभी पनि हेर्दैछ, सिनेमा पनि हेर्दैछ, गफ पनि गर्छ, किताब पनि हातमा छ, प्रभु त्यसले के पढ्ला, त्यसले के त्यो मनको सन्तोक मात्रै हुन्छ। त्यही भएर पढ्नको लागि स्पेसल ठाउँ नै चाहिन्छ, जुन वास्तुले पनि हामीलाई के निर्देश गरेको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। ल हेर्नु, अब वास्तुशास्त्र अनुसार पढ्ने कोठा अथवा स्टडी रुमको बारेमा कुरा गर्ने हो भने सही स्थानमा राखेमा वास्तुशास्त्र अनुसार अध्ययन कोठा स्टडी रुम रहेको हुन्छ। सही स्थानमा राखेमा विद्यार्थी एकाग्रता राम्रो हुन्छ, कन्सन्ट्रेसन पावर तुलनात्मक रूपमा बढ्छ, बुद्धि राम्रो हुन्छ, स्मरण शक्ति राम्रो हुन्छ र सफलताको बढ्छ हेर्नु। अथवा हजुरले ख्याल गर्नु, कुनै पनि ठाउँमा बच्चालाई यदि राम्रो ठाउँमा पढाइको दिशा वास्तुसँग मिलेको छ भने नि त्यहाँ बस उसलाई पढ्न पनि मन लाग्छ, पढेको कुरा याद पनि हुन्छ र फाल्टु पनि खासै कुरा खेल्दैन। अब कुनै कुनै ठाउँमा किताबलाई पढ्नुपर्छ, 10 कुरा 10वटा कुरा मनमा आउँछ हेर्नु, त्यो समस्या हुन्छ। त्यही भएर यो वास्तु अनुसार बच्चाको स्मरणमा राम्रो होस्, उसको एकाग्रता होस्, साथै पढेको कुरा याद होस्, पढ्न कुरा मन लागोस् भन्ने कुराको लागि चाहिँ यो ठाउँले पनि असर गर्छ। यदि गलत दिशामा अध्ययन कक्षा राखियो भने ध्यान भङ्ग हुने, मनमा चौचौ चौचौ हुने, मनमा एकदम भट्के जस्तो हुने, मनमा दस दुनियाँ कुरा खेल्ने, अब त्यसले गर्दा पनि पढाइमा डिस्टर्ब हुन्छ। सम्झने क्षमता कमी आउँछ, सम्झने मन लाग्दैन, सम्झने कुरा अब दिक्क लाग्छ र पढाइमा रुचि नै हुँदैन। अब अरू गेमतिर कतातिर बच्चालाई बढी मन लाग्न सक्छ हेर्नु। त्यस कारणले अलिकति पढ्ने कुरा चाहिँ वातावरण हेर्नु, किताबमा हातमा राखेर पढ मात्रै भन्नु हुँदैन कि वातावरण मिलाउने काम चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ हेर्नु। उसलाई सेपरेट रूपमा त्यही अनुसारले कोठा व्यवस्थापन गर्ने, त्यसपछि त्यहाँ त्यही अनुसारले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने काम पनि हो नि त। अब आफू मस्त कहिलेकाहीँ हामी देख्छौँ बुवाआमा मस्त टिभी हेरेर हाँसेर मान्छे रमाइलो गरेर बस्नु भएको छ, बच्चालाई भित्र कोठामा बसेर पढाउँछ, बच्चा त्यही टिभी सिनेमाको बुवा आमा हाँसेको सुन्छ, उसलाई पढ्न मन लाग्छ होला। भन्नुको अर्थ के हो भने केही न केही वातावरण काम चाहिँ हामीले बनाउने काम चाहिँ गर्नै पर्ने रहेछ। त्यही भएर वास्तुले हामीलाई बच्चाको लागि अथवा कुनै पनि पढ्ने व्यक्तिको लागि वातावरण बनाउनुपर्छ कि पढ्ने कुरा भनेको त्यसरी किताब हातमा बोकेर खर्र पढ्ने मात्रै होइन कि त्यहाँ इन्भाइरोमेन्ट पनि एउटा सही हुनुपर्छ भन्ने कुरा गर्छ। हो, त्यही भएर बच्चाको लागि यसले गलत दिशामा गलत ठाउँमा छ भने ध्यान भङ्ग हुने अथवा ध्यान नहुने, सम्झने कुरा नसम्झिने, पढाइमा रुचि नलाग्ने, अल्छी लाग्ने खालको अवस्थाहरू बन्न सक्छ। र पोजिटिभ इनर्जी बच्चालाई पोजिटिभ भाइब्रेसन होस् भन्नका लागि अलिकति प्लेसमेन्ट पनि हामी राम्रो गर्नुपर्छ भन्ने कुराहरू यसले गर्छ, वास्तुले गर्छ। त्यस कारणले जहिले पनि हामीले बुवा आमालाई घर बनाउँदै हुनुहुन्छ भने बच्चाको लागि पनि राम्रो पढ्ने ठाउँ छुट्याउनु होला, अथवा हजुर पनि त्यहाँ गएर बसेर पढ्ने, बेडरुममै बसेर किताब हेरेर पढ्ने होइन, टिभी हेर्ने ठाउँमा पढ्ने होइन। हजुरलाई कुनै विषयवस्तु पढ्नु छ, कुनै लेख्नु छ भने त्यही स्टडी रुममा गएर पढेर अनि कति घन्टा पढ्ने, बरु आएर एक घन्टा पढ्ने, एक घन्टा आधी आधी घन्टा छुट्याएर त्यो त्यही टाइममा ठाउँमा गएर बस्ने अनि आएर टिभी हेर्ने, गेम हेर्ने, रमाइलो गर्ने गर्दा भयो, अथवा बेडरुममा गएर आराम गर्दा भयो। त्यस कारणले त्यो जुन व्यक्तिको हामी देखिरहेको हुन्छ, कतिले अब किताब हातमा हुन्छ, त्यसपछि अब टिभी हेर्दै हुन्छ, रमाइलो गर्दै हुन्छ, बेडरुममा पनि मान्छे किताबै हुन्छ, त्यो त एकदमै कस्तो भने रमाइलोको लागि केही कुरा हुन सकिला, तर वास्तवमा केही क्रिएटिभ कुराको लागि चाहिँ त्यो धेरै राम्रो मानिँदैन हेर्नु। त्यही भएर पढ्नुको लागि स्पेसल ठाउँ चाहिन्छ र यो हामी ठुला मान्छेको लागि पनि आवश्यक छ पढ्ने कुरा र बच्चाको लागि पनि एकदमै आवश्यक छ। अब के गर्ने हेर्नु त ल, अध्ययनको कोठाको लागि सही दिशा के हुन्छ? पहिलो कुरा उत्तर वा उत्तर पूर्व स्थानको सबैभन्दा उत्तम छ हेर्नु। मैले अस्ति पनि हजुरलाई भनेको थिएँ कि अब घरको 3 तला 4 तला हुन्छ, अब प्रत्येक कोठा पूजा कोठा बनाउन साध्य हुँदैन हेर्नु, किन घरको पूजा कोठा जम्मा एउटा हुन्छ। अब के गर्ने त भने ईशानतिर कोठा अथवा उत्तरतिर कोठा, चोखो कोठा हुने हुनाले, राम्रो ठाउँ हुने हुनाले, पोजिटिभ इनर्जीको त्यहाँ फ्लो हुने हुनाले त्यहाँ चाहिँ के गर्ने हेर्नु त ल। ल 3 तला घर छ भने पहिलो तला कक्षामा चाहिँ आफ्नो अफिस रुम बनाउन सकियो हेर्नु, अफिसियल काम गर्ने। अब सेकेन्ड फ्लोरमा के छ, सेकेन्ड फ्लोरमा दोस्रो तलामा के गर्ने, बच्चाको स्टडी रुम बनाइदिने ईशान कोणमा। अब तेस्रो तलामा चाहिँ फेरि पूजा कोठा बनाउँदा भयो ईशान कोणमा हेर्नु। त्यस कारणले यो ईशान कोणमा उत्तरमा पूजा कोठा प्रत्येक तलामा बनाउनुपर्छ भने छैन, एउटै पूजा कोठा बनाउँदा भयो। तर जुन आफ्नो अफिसियल कामहरू, एकाडेमिक कामहरू अथवा बच्चाको पढ्ने कोठा चाहिँ त्यही पूजा कोठा भएतिरै दिशा नै पार्नुपर्छ भन्ने कुरा हजुरले बुझ्नुपर्छ। ल हेर्नु, त्यही भएर पढ्नको लागि, पढाइको लागि, राम्रोको लागि उत्तर वा उत्तर पूर्व दिशा ईशान कोण सबैभन्दा उत्तम हुन्छ, त्यही कुरा हजुरले बुझ्ने। र अब दोस्रो कुरा, उत्तर दिशा धन, ज्ञान र सकारात्मक ऊर्जा प्रदान गर्छ। हामीले अस्ति के पढाएको थियो भन्नु त ल, हामीले के पढाएको थियो भने जहिले पनि उत्तर र पूर्वबाट पोजिटिभ इनर्जी फ्लो हुन्छ, सकारात्मक ऊर्जा आउने ठाउँ नै उत्तर र पूर्व हो। हो, त्यही भएर उत्तर र पूर्वबाट नै सकारात्मक ऊर्जा प्रवाह हुने कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ, उत्तर पूर्वमा नै पढ्ने कोठा बनाउनुपर्छ। त्यस कारणले हामीले त धेरै स्टडी गर्ने क्रममा धेरै ठाउँमा पुग्छौँ हामी र बच्चाको हजुरलाई भने व्यवहारिक रूपमा पनि कुरा गर्ने हो भने हेर्नु एकदमै राम्रो पाइँदैन हेर्नु, किनभने अब ठाउँ त्यहाँ हेऱ्यो, त्यहाँ गएर हेऱ्यो बच्चाको, अब त्यहाँ भिन्नै खालको वातावरण भिन्नै छ, पढ्ने कोठा ठाउँ नै गल्ती छ, त्यहाँ पोस्टरहरू भिन्नै छ, प्लेसमेन्ट भिन्नै छ र त्यो इन्भाइरोमेन्ट छैन हेर्नु होइन। अब त्यस कारणले बच्चालाई पढ पढ मात्रै भन्नु हुँदो रहेछ, वातावरण तयार गर्ने काम चाहिँ गर्नुपर्दो रहेछ हेर्नु। अब यो बच्चाको लागि मात्रै, ठुलो मान्छेको लागि पनि हो हेर्नु। एकजना मान्छेहरूले त्यस्तै मलाई हजुरलाई भनौँ लानुभयो, वास्तुको लागि भनेर लानुभयो। अनि के रहेछ भने बुढा मान्छे सरकारी खरदार जागिर खानुहुँदो रहेछ र जीवनसाथीलाई पनि पढ पढ भनेर खालि लोकसेवा नाम निकाल्नुपर्छ। जीवनसाथी 3-4 वर्ष भइसक्यो पढेको, लोकसेवा नाम निक्ल्दैन। अनि उहाँलाई पनि साह्रै दिक्क लागेको छ, पढ्छ पनि मैले प्रयास पनि गर्छु किन चाहिँ भएन भनेर। अनि भरे मैले त्यसपछि गएँ, त्यहाँ गएर हेरेँ कि वास्तवमा के छ अवस्था भनेर हेर्दाखेरि अब त्यो प्लेसमेन्टमा पनि मिलेको रहेछ। अनि त्यसपछि त्यहाँ घरको जुन त्यो पढ्ने वातावरणको जुन कोठाको अवस्था पनि राम्रो पाइएन। त्यसपछि तपाईँको यो कुरा तपाईँले यसरी मिलाउनु भन्ने कुरा त भनियो। अनि अरू कुरा त्यो पत्नीको स्थानमा पत्नीकोमा के रहेछ भने हेर्नु। अनि अब एकछिन त उहाँलेको कुरा सुन्नु पर्यो। अनि उहाँले के भन्नु थाहा छ मलाई, अब यस्तो समस्या अरूलाई भन्दा त मान्छेलाई अब हुँदैन, अब मान्छेले भन्नु न पनि। अनि उहाँले के भन्नु भने मलाई, यो मेरो बुढो मलाई पढ पढ भन्छ, तर बुढा नाम निकाल्ने छैन, मलाई गाली चाहिँ गर्छ मेरो बुढाले, तर मलाई पढ्ने वातावरण छैन गुरु भन्नु। अनि के हो तपाईँको समस्या, के तपाईँलाई के प्रब्लम भयो भन्ने कुरा गर्दाखेरि चाहिँ पहिलो कुरा भनेको घरको काममा पनि यसले मलाई सहयोग गरेको छैन, सबै काम आफूले गर्नुपर्छ। दोस्रो कुरा एकजना छोरी छ हाम्रो, छोरीलाई पनि व्यवस्थापन गर्नै पर्यो। अनि तेस्रो कुरा मुख्य समस्या के हो भने यो मान्छे अर्कै केटी मान्छेसँग लागेको छ र त्यही पीडाले पनि मलाई म पढ्न सकेको, म ध्यान दिन पढ्न, खालि पढ भन्छ, अब ऊ अर्कै मान्छेसँग लागेको छ, अब त्यही कारणले मेरो झगडा पनि हुन्छ, अब म कसरी पढ्न सक्छु त, मलाई पढ्न वातावरण दिनु पर्दैन, पढ पढ नाम निकालेर मात्रै गाली गरेर मात्रै हुन्छ। त्यस कारण मेरो बुढाको काम चाहिँ त्यही छ, उसले आफूले गर्नु गर्ने कर्तव्य राम्रोसँग गरेको छैन, अब मलाई नाम निकालेर गाली गर्छ गुरु, यो गाह्रो छ मलाई, म पढे जस्तो गरिरहेको छु तर म यो धेरै पढ्नु पनि सक्दिनँ होला, र यसले बानी सुधारेन भने दुई वर्ष भयो मलाई थाहा पाएको, अब 3-4 वर्ष भयो लोकसेवा पढ्न थालेको, अब नाम कहिले निक्ल्छ मेरो टुङ्गो छैन भन्नुहुन्थ्यो उहाँ। भनेपछि हेर्नु त, अब पढ पढ भन्ने तर तिमीलाई के समस्या भन्ने कुराहरू नगर्ने भने त्यसै पढ मात्रै भनेर हुन्छ। त्यस कारणले अब हेर्नु, एउटा त कोठाको व्यवस्थापनले पनि फरक पर्यो, त्यो कुरा त हामीले मिलायौँ, तर उहाँको मनको व्यवस्थापनले कसले मिलाउँछ ल भन्नु त। अब के अरे उहाँ किताब पढ्न बस्यो, बुढा मान्छे चाहिँ अर्कै मान्छेसँग लागेको भन्ने खालको उहाँको दिमागमा बारम्बार कुरा खेलेपछि कसरी याद हुन्छ? अब हेर्नु त ल, यस्ता समस्या धेरै छन् हेर्नु। त्यही भएर यस्ता कुरा हामीले ख्याल गर्नुपर्ने रहेछ। आफ्नो मान्छेलाई हामीले यदि केही गर्ने हो भने त्यो खालको एउटा एसुरेन्स दिने कामहरू पनि गर्नुपर्दो रहेछ। अरू मनको व्यवस्थापन पनि त्यहाँ समस्या भयो। अब हामीले त हाम्रो काम त के हो होइन, अब त्यहाँ अरू कुरा गर्न अप्ठ्यारो भयो, उहाँले आफ्नो कुरा राख्नुभयो, हामीले कुरा सुन्यौँ, यहाँ जसले जे सुन्ने काम त हाम्रो हो, हेर्नु सुन्नु पऱ्यो, जे जसले जे सुन्नु पऱ्यो। अनि तर पनि अब त्यो अहिले पनि त्यो 2 वर्ष अगाडि देखाएको थियो, 2.5-3 वर्ष भयो, अहिलेसम्म नाम निक्लेकै छैन हेर्नु, नाम निक्लेको छैन। अनि त्यत्तिकै अहिले पढ्दै के के गर्दै हुन्छ, अब ननिक्लिने चाहिँ गुरु मेरो, अब त मैले हारिसकेँ भन्दै अस्ति भेटेर भन्न खोजेको कुरा के हो भने त्यो वातावरण जुन आत्मविश्वास आत्मसम्मान भयो भने मात्रै मान्छेले प्रगतिको काम दिन सक्छ नि त। तपाईँको चिन्ता छ, शङ्का छ मनमा चाहिँ तपाईँको, अब हो कि होइन के हो को त थाहा भएन, मलाई थाहा पाएको कुरा होइन, उसकोमा त्यो कुरा बुढा मान्छेले क्लियर गर्नुपर्ने होइन। त्यस कारणले यहाँ भन्न खोजेको कुरा के हो भने पढ्ने कुरा चाहिँ फिजिकल जुन वातावरण हुन्छ क्लासको, जस्तै कोठाको ख्याल गर्ने भन्ने कुरा त एउटा पक्ष भयो, तर मनको व्यवस्थापन भन्छ, मानसिक रूपमा केही कुनै रोग छ कि, कुनै दुःख छ कि, कुनै पीडा छ कि, कुनै समस्या छ कि, आफ्नो व्यवहार त्यो कम कुरा ख्याल गर्नु अनि कसरी नाम निक्लिन्छ। त्यही भएर यस्ता कुरामा हामीले ख्याल गर्नुपर्ने रहेछ कि आफ्नो मान्छेलाई, बच्चालाई होस् ठुलो मान्छेलाई होस्, पढ भनेर मात्रै हुँदो रहेछ। उसलाई वातावरण हामीले कति दिन सकेका छौँ, उसलाई कतिको आत्मविश्वास उसलाई देवाउँ, त्यो पनि ठुलो कुरो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ हेर्नु। अथवा अब यहाँ जुन कुरा गरेको छ हेर्नु, अब अलिकति प्लेसमेन्टको कुरा पनि यहाँ आउँछ, ऊर्जाको कुरा पनि पक्कै पनि आउँछ। जस्तै हामीले हेऱ्यौँ ईशान कोणमा अथवा उत्तर पूर्व दिशामा हेर्नु, पढ्नको लागि तिनवटा कोठा, तिनवटा उपयुक्त हुन्छ। आफ्नो कुनै पनि घरको सेन्टर भागबाट हामीले हेर्नुपर्छ। जस्तै अब यो पनि उदाहरण हजुरले हेर्दा भइहाल्यो। अब मैले अस्ति यहाँहरूलाई केही उदाहरण पनि भन्न खोजेको थिएँ, अब कति थोरै प्रयोगात्मकमा पनि हामीले ख्याल गर्नैपर्छ। जस्तै हजुरले पनि यो बनाउनेलाई यस्तो कुराहरू यो अब अलिकति कोरेर पनि हामीले मान्छेलाई देखाइदिनु पर्ने हुन्छ। हजुरले पनि कोर्ने, म पनि यहाँ कोरेर देखाउँछु हजुरलाई। जस्तै हेर्नु त ल, अब यो कोठा मानौँ ल, यस्तो कोठा भयो, हामीले मानौँ मान्छेको चारपाटे नै छ अरे कोठाहरूलाई, यस्तै नै घर बनेको छ अरे मानौँ। अब केही छैन त्यो बनाउन, उसको अवस्था अनुसारले हामीले गरौँला। अब यो खालको एउटा अवस्था आयो उसको, हैन, यो खालको एउटा अवस्था आयो। ल हेर्नु, अब यो मानौँ यो नर्थ भयो हेर्नु, अनि यो साउथ भयो, अनि यो इस्ट भयो, अनि वेस्ट भयो। अब यो हो भने हेर्नु त ल, अब यो हो भने के गर्ने, अब स्टडी रुम चाहिँ के गर्ने, यो हामीले सिफारिस गर्ने हेर्नु। अब ईशान हेर्नु, उत्तर पूर्वको बिचको हो नि त यो। अब अलिक ठुलो ठाउँ छ भने अलिक ठुलो ठाउँ, अब यो पूर्वतिर पनि यहाँ पनि कोठा निक्लिन गर्न सक्ला, यतापट्टि यहाँ पनि कोठा निक्लिन सक्ला हेर्नु, यो उत्तरतिर पनि मिल्छ, यहाँसम्म मिल्छ हेर्नु। त्यस कारणले स्टडी रुम हामीले यसरी यो उत्तरतिर, उत्तर पूर्व ईशान कोणतिर अथवा पूर्वसम्मतिर पनि आउन सकिन्छ। अब अरू दिशामा खासै राम्रो मानिँदैन पढ्नको लागि, किनभने हामीले के पढेको थियो भने त ल, माथिबाट उत्तरबाट जियोम्याग्नेटिक इनर्जी आउँछ हेर्नु, पृथ्वी घुम्ने क्रममा अस्ति हजुरलाई देखाएको थिएँ नि मैले हैन, यो आउँछ यताबाट उत्तरबाट यसरी जियोम्याग्नेटिक इनर्जी आउँछ भने पूर्वबाट के आउँछ, पूर्वबाट यसरी प्राणिक ऊर्जा आउँछ हेर्नु, जुन किन पृथ्वी जहिले पनि पश्चिमबाट पूर्वतिर दगुरिरहन्छ, अनि यताबाट यसरी प्राणिक ऊर्जा आउँछ त जैविक ऊर्जा, यसरी एउटा ऊर्जाको मिलन कहाँ हुन्छ यो, त्यही भएर यो उत्तम ठाउँ हो। त्यस कारणले जो मान्छे घरमा अफिस राख्नुहुन्छ नि, त्यो अफिस कोठा पनि यही ईशान अथवा उत्तर कोणमा, उत्तरतिर कोठामा हुनुपर्छ। अनि राम्रो प्लानिङ बन्छ, माइन्डमा राम्रो कुरा खेल्छ, अनि योजना पनि सही बन्छ र अझ बढी प्रगति हुन्छ, ग्रोथ हुन्छ। हेर्नु, यो कुराहरू हामीले ख्याल गर्ने कि स्टडी रुम यसरी हजुरले देखिहाल्नुभयो, यो उत्तर छ, यो दक्षिण छ, यहाँ पश्चिम छ, यहाँ पूर्व छ भने स्टडी रुम बच्चाको लागि यो है। अब यहाँ मानौ ठुलो एरिया छ, मैले त एउटा कोठा चारवटा कोठा बनाएको, अब छवटा कोठा होला र मान्छेको छवटा कोठा छ भने के गर्ने, यसरी उत्तरतिर पनि यसरी गर्न पाइयो, अब यतापट्टि यो स्थानतिर पनि पाइयो, यतापट्टि तलतिर यो यतापट्टि पूर्वतिर पनि पाइयो। हेर्नु, यी तिनवटा एरियामा पढ्ने कोठा कि उत्तरमा, कि उत्तर पूर्वको बिचमा ईशान कोणमा, कि पूर्वतिर राम्रो हुन्छ। हेर्नु, यति कुरा हजुरले क्लियर बुझ्ने। ल हेर्नु, यो हजुरले बनाउने सबैजनाले, किन जति हजुरले कोर्नुभयो उति जान्ने हुन्छ, माइन्ड मेकअप क्लियर हुन्छ। हेर्नु, हेर्दा कति राम्रो। अब स्टडी रुम कहाँ राख्ने, यो ठाउँमा राख्ने, उत्तर त्यहाँ छ, पूर्व त्यहाँ छ, पश्चिम त्यहाँ छ, दक्षिण त्यहाँ छ, टक्क त्यही अनुसारले राख्ने। अब हामीले मान्छेलाई भनिहाल्ने। हेर्नु, अब हजुरलाई भनौँ, अब कुनै पनि संरचनाको हामीले हेर्दा के गर्ने भने बिचमा बसेर हेर्ने, हेर्नु दिशा कहिले छुट्याउने, बिचमा है हामी यहाँनिर उभिनुपर्छ है, यहाँनिर यो सेन्टरमा उभिएर अनि यहाँ चाहिँ के गर्ने, कम्पास लगाउने। हेर्ने, कम्पास लगाउने। अब यसले अब मानव यतापट्टि उत्तर देखायो अरे, हेर्नु होइन, जहिले पनि सेन्टरबाट हामीले के गर्नुपर्छ, कम्पास लगाउनुपर्छ, के पूर्व पश्चिम छुट्याउनुपर्छ घरको सेन्टर भागबाट। अब अन्त केही भएन भने घरको अब बिचमा कसैको त केही हुँदैन, न प्याज न केही हुन्छ, कोठै हुन्छ, अप्ठ्यारो हुन्छ नि त। हामी घरको माथि छतमा गएर पनि के सेन्टरमा बसेर हामी गर्छौँ, त्यही अनुसारले म्यापिङहरू गर्दै गर्दै तल आएर हेर्छौँ हामी। त्यस कारणले तल यदि घरको सेन्टर भागमा पहिल्याउन गाह्रो भयो, मुनि अप्ठ्यारो भयो, संरचना अप्ठ्यारो रहेछ भने माथि छतमा गएर पनि हामी के गर्न सक्छौँ, घरको सेन्टर भागहरू हेरेर हामी अगाडि बढ्न सक्छौँ। हेर्नु, यसरी हामीले सेन्टरबाट पूर्व पश्चिम उत्तर दक्षिण हेर्ने, यति कुराहरू ख्याल गर्ने। अब यो कुरा हजुरले गर्नुभयो, यसरी कोर्दै अगाडि बढ्नुपर्छ र हामीले पढ्ने कुरामा स्टडी रुमको बारेमा छलफल गरिरहेछौँ। ल हेर्नु, त्यसपछि अब वैकल्पिक दिशा हेर्नु। वैकल्पिक मैले भने पूर्व दिशा पनि राम्रो हुन्छ हेर्नु। अब उत्तर ईशान कोणमा भएन अरे, ल ईशान कोण एउटामै कोठो एक तलेमै घर भयो, ईशान कोणमा पूजा कोठा बनाइयो सक्यो भने पूर्वतिर स्टडी रुम बनाउन सकिन्छ हेर्नु। किनभने पूर्व दिशाले हेर्नु त विद्या बुद्धि र ज्ञानको वृद्धि गर्छ। अब अध्ययन कोठा राख्न नहुने ठाउँ कहाँ हो त, कहाँ चिन्ह राख्नु त? अब मान्छेको अब यो त हामीले चेक गर्नुपर्छ। अब अलरेडी मान्छेले प्रयोग गरिसकेको छ भने विशेष गरी अध्ययन कोठा राख्न नहुने ठाउँ कुन हो भने दक्षिण पश्चिम नैऋत्य कोण हुन्छ नि, त्यो नैऋत्य कोणमा राम्रो मानिँदैन, स्मरण शक्ति कमजोर हुनसक्छ भन्ने कुरा गरिएको छ। र दक्षिण दिशा पनि राम्रो मानिँदैन र दक्षिण दिशामा पनि अध्ययनमा मन लाग्ने क्या, उल्टो उल्टो कुरा मनमा आउने खालको अवस्था हुन्छ। त्यस कारणले अध्ययनमा चाहिँ के हुन्छ, मन नलाग्ने, अध्ययनमा ध्यान नजाने खालको अवस्था हुन्छ हेर्नु। ल यसरी हामीले ख्याल गर्नुपर्छ है। हेर्नु त, दक्षिण पश्चिम कोण अथवा नैऋत्य दिशामा राम्रो मानिँदैन। हेर्नु कहाँ नबनाउने भन्दा स्टडी रुम आफ्नो होस् या बच्चाको लागि होस् अथवा एउटा क्रिएटिभ काम गर्ने भनेको दक्षिण पश्चिममा बेडरुमको ठाउँ हो, त्यहाँ बनाउँदै नबनाउने। र दक्षिण दिशा पनि राम्रो मानिँदैन। अलिकति पढाइमा जति प्रगति गर्नुपर्ने हो, अब आफ्नै मुडे बलले केही न केही होला, तर केही न केही अलिकति ऊर्जाले सपोर्ट गर्ने कुरामा चाहिँ दक्षिण दिशा राम्रो मानिँदैन। अनि अरू कुरा हेर्नु त बाथरुम वा भान्सा नजिक पनि राम्रो मानिँदैन। यो कुरामा एकदम ख्याल गर्ने। यो भान्साको छेउमा पढ्ने, भान्सामा बसेर पढ्ने, अनि बाथरुम छेउमा छ त्यो पनि राम्रो मानिँदैन। त्यो एउटा पोजिटिभ इनर्जी त्यहाँ पनि केही न केही बिग्रिन्छ। त्यसले गर्दा बाथरुमको छेउमा बसेर अथवा भान्साको छेउमा भान्सामा बसेर पढ्ने काम पनि त्यति धेरै राम्रो हुँदैन। जति प्रगति हुनुपर्छ त्यसमा कमी हुन्छ ठाउँले गर्दा पनि। ल यो भनेको कोठाको बारेमा हामीले घरको सेन्टरबाट हेर्ने कुरा र कोठाको बारेमा छलफल गऱ्यौँ, जसमा हामीले बाथरुम र भान्सा नजिक पनि पढ्नु हुँदैन भन्ने कुरा गऱ्यौँ। अब दोस्रो पोइन्टमा हजुरले हेर्नुहोला अध्ययनको टेबल र सही दिशा। अब अध्ययनको टेबल कसरी राख्ने त? हेर्नु, जुन टेबल हुन्छ हाम्रो अध्ययनको, जुन कुर्सी हुन्छ पढ्ने, पढ्दा मुख उत्तर वा पूर्वतिर हुनुपर्छ। हेर्नु त ल, बच्चा पढ्ने अथवा हामी पढ्ने अध्ययन गर्नेको जहिले पनि के हुनुपर्छ, हजुरले पनि कसरी बस्नु भएको छ अहिले पनि ख्याल गर्दा भयो। हजुर अहिले अध्ययन गरिरहनु भएको छ भने कि हजुरको मुख उत्तरतिर फरेको हुनुपर्छ हेर्नु, कि पूर्वतर्फ फरेको हुनुपर्छ। त्यसरी व्यवस्थापन गर्नुपर्छ अनि अझ राम्रो हुन्छ, अनि स्वाद हुन्छ, अनि पढेको कुरा याद हुन्छ, त्यसले काम पनि गर्छ हेर्नु। त्यस कारणले पढ्दाखेरि जहिले पनि कि मुख उत्तर फर्काउने कि पूर्वतिर फर्काउने हेर्नु। अनि टेबल उत्तर र पूर्व दिशातिर राख्नुपर्छ हेर्नु। अब यो त ठ्याक्कै त्यही भइहाल्यो दोस्रो पोइन्टमा। र टेबल भित्तामा टाँसिनु हुँदैन, थोरै दूरी राख्नुपर्छ। वा टाँसिने भित्तामा टाँसिने भन्दा पनि केही न केही डिस्टेन्स हुनुपर्छ भन्ने कुरा गर्छ। टेबल जुन पढ्ने टेबल हुन्छ त्यसलाई भित्तामा टाँस्ने होइन, केही न केही डिस्टेन्स राखेको राम्रो हुन्छ भन्छ। अब त्यसै गरेर बिम सिधामा छ भने बिममा त्यो पनि ख्याल गरिदिनुपर्छ बच्चाको लागि। अब सिधा बिम छ भने उसको टाउको भारी हुनसक्छ। सिधा जुन घरको जुन बिम हुन्छ नि माथि, त्यो बिम छ, ढलाइ गरेको बिम छ, त्यो बिमको सिधै मुनि पनि टाउको बच्चाको पर्नु हुँदैन, उसलाई टाउको भारी हुनसक्छ। यस्ता कुरा पनि ख्याल गरिदिनुपर्छ। अथवा अलिकति मिलाएर बस्नुपर्छ, धेरै भित्ता टाँसिने काम पनि गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि पीठ पछाडि अथवा पछाडि भागमा ढोका हुनु हुँदैन, यसले ध्यान भङ्ग गर्छ भन्ने कुरा गर्छ। यो कुरा भइहाल्यो। अनि टेबलको सिधा अगाडि हावा वा कोट ढोकाको अगाडि राख्दै अशान्ति बढ्छ, अथवा चाहिँ ठ्याक्कै ढोकाकोदेखि ठ्याक्कै अगाडि पर्छ, आफ्नो टेबल सिधा पर्छ, अथवा पछाडि ढोका छ भने पनि केही न केही त्यहाँ ध्यान भङ्ग हुन्छ भन्छ। किनभने कन्सन्ट्रेसन भएर पढ्नको लागि अलिकति लोकसेवा निकाल्ने, एससी लगायत अलिकति कडा परीक्षाको लागि चाहिँ त्यही अनुसारले हुन्छ। अब सामान्य कुरा पढ्ने कुरा त बच्चालाई जहाँ पनि गर्न सकेला हेर्नुहोस्, त्यही सानो सानो बच्चालाई त भान्सामा पनि होमवर्क गराउन सकिन्छ होइन, अब पढाउन सकिन्छ। तर अलिकति विशिष्ट तरिकाले जो लोकसेवा तयारी गर्दैछ, कुनै प्रतियोगिता तयारी गर्दैछ, एससी तयारी गर्दैछ, अथवा अलि राम्रो खालको इन्जिनियरिङ हो अथवा कुनै राम्रो खालको मेडिकल हो, अलिकति कडा विषयवस्तुको अलिक गहन तरिकाको अध्ययन खालको छ भने चाहिँ यसरी ख्याल गर्नै पर्छ हेर्नु, नभए अलिक गाह्रो हुन्छ। तर सामान्य यसो बच्चालाई होमवर्क क ख पढाउनु छ, एबिसिडी पढाउनु कुरा जहाँ पनि पढाए पनि केही फरक पर्दैन, त्यो ठुलो समस्या हुँदैन। किन बच्चाको 5-6 वर्षसम्म, 3 कक्षासम्म त बच्चा 7 वर्षसम्म त त्यो धेरै समस्या नै, बच्चाको 9 वर्षदेखि मात्रै अहिले 8 वर्षसम्म त बच्चाले अब बेडरुममै पढाए पनि भयो, भान्सामा पढाए पनि भयो, जहाँ पढाए पनि आफूले पढाउने कुरामा त्यो ठुलो समस्या देखिँदैन। तर बच्चा 9 वर्षदेखि माथि कुरा गर्ने हो भने चाहिँ अलिकति उसलाई केही न केही प्लेसमेन्ट पनि चाहिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो चाहिँ कस्तो भने यो हजुरलाई भनौँ न, अब सिधा हावा चाहिँ कस्तो हो भने सिधा हावा एउटा एक किसिमले भन्यो भने हावा अगाडि सिधा ढोका भयो भने अब हावाले पनि हान्छ र त्यहाँ केही न केही डिस्टर्बेन्स हुन्छ, कहिले ढोका खोल्छ, अब त्यहाँ डिस्टर्ब हुन्छ भन्न खोजेको हो यो। किनभने अब त्यो खालको भनौँ न अब हामी मानौँ उत्तरतिर फर्केर बसिरहेको छौँ, दक्षिणतिर ढोका छ भने अब चिसो हावा आउला, दक्षिणतिरको हावा आउला भन्न खोजेको हो। त्यही भएर कोही मान्छे आउँदा पनि डिस्टर्बेन्स हुन्छ, हावा पनि अब त्यही अनुसारले आउन सक्छ भन्ने कुरा हो। त्यहाँ अलिकति मनमा अशान्ति बढ्न सक्छ भनेको त ठुलो समस्या त होइन यो, र पनि अलिकति त्यसले पनि मनमा चाहिँ अलिकति गहन खालको पढाइ छ भने चाहिँ समस्या पार्न सक्छ भन्न खोजेको हो त्यो। ल, त्यही कुराहरू हामीले बुझ्नुपर्छ कि यहाँ जुन भन्ने कुराहरू छ। त्यसपछि हामीले टेबल पनि हेर्नु त ल, कता फर्केर पढ्ने। पहिलो कुरा हामीले पढाइ स्टडी रुमको लागि कोठाको व्यवस्थापन गर्ने, कोठा उत्तरमा कि उत्तर पूर्वमा, स्थान कोणमा कि पूर्वतिर व्यवस्थापन गर्ने पढाइको लागि पहिलो पोइन्ट त्यो भयो घरको सेन्टरबाट। र दोस्रो कुरा भनेको टेबल कसरी राख्ने भन्ने कुरा पनि हामीले यहाँ हेऱ्यौँ, जहाँ चाहिँ टेबल राख्ने कुरामा पढ्दाखेरि मुख उत्तर पूर्वतिर फर्किने कि उत्तर कि पूर्वतिर फर्किने, टेबल त्यही अनुसार राख्ने भन्ने कुरा हामीले गरिहाल्यौँ। र भित्ता टाँसी नटाँसिनु थोरै डिस्टेन्स राखेर गर्ने र सिधै बच्चाको सिधै माथि बिम पनि पर्नु हुँदैन भन्ने कुरा पनि हामीले ख्याल गऱ्यौँ। साथै पछाडिपट्टि हावा अथवा कतै ढोका खोल्छ भने मान्छेले बारम्बार ढोका खोल्ने बन्द गर्ने उसलाई डिस्टर्ब हुनसक्छ भन्न खोजेको हो त्यो। र साथै हावा पनि चिसो अथवा चाहिँ केही दक्षिणतिरको हावालाई सामान्य मात्रै मानिन्छ, त्यही कुराहरू हो। अब तेस्रो पोइन्ट रहेको छ अध्ययन कोठाको लागि उचित रङ हेर्नु। अब कुन रङ राम्रो हुन्छ यो पनि एउटा महत्त्व बच्चालाई सोध्नुहुन्छ बुवा आमाले, किनभने बच्चाको लागि सोध्छ, आफ्नो लागि पनि सोध्नुहुन्छ। धेरै जसो मान्छेले हजुरलाई भनौँ, अब यो मान्छेहरूले हजुरलाई भने नि मैले कि नपढ्नु भनेको चाहिँ आफ्नो दिमागलाई चाहिँ के गर्नु, खोस्टो बनाउनु रहेछ। हेर्नु, अध्ययन नगर्नुको आफ्नो दिमागलाई खोस्टो बनाउनु, धमिरा लगाउनु दिमागमा, अनि होस शुद्धि हराउन थालिहाल्छ। त्यही भएर हामीले पनि बाँचुन्जेल केही न केही पढ्नै पर्ने भएको हुनाले अब पढ्ने कोठामा हामीले पनि ख्याल गर्नु परिहाल्यो कि रङहरू के गर्ने। हल्का पहेँलो सबभन्दा राम्रो, हल्का पहेँलो राम्रो हुन्छ। हेर्नु, पहेँलो रङ एकदम राम्रो हुन्छ स्टडीको लागि। हल्का निलो र सेतो सफा, यी तिनवटा एउटा रङ लगाउने स्टडीमा यही राम्रो हुन्छ। हजुरले हेर्नु त ल। अब जो मान्छेको आध्यात्मिक खालको छ, दार्शनिक खालको छ, पहेँलो रङ बृहस्पतिको रङ हो नि त, बृहस्पति ग्रहको रङ हो, विद्या बुद्धि राम्रो हुन्छ भनेर त्यो राम्रो हुन्छ एउटा पहेँलो, हल्का पहेँलो। फेरि गाढा चाहिँ राम्रो होइन है, फेरि गाढा चाहिँ राम्रो हुँदैन कि हल्का पहेँलो रङ राम्रो हुन्छ। अनि हल्का हरियो र हल्का निलो रङ पनि राम्रो हुन्छ पढाइको लागि, त्यो बच्चाहरूको लागि त्यो रुममा त्यो राख्न सकिन्छ। र सफा सेतो त राम्रो मानिहालिहाल्छ। भनेपछि यसरी कि हल्का पहेँलो कि हल्का हरियो हल्का निलो रङ यतिमध्ये, साथै सेतो सफा रङ प्रयोग गर्न सकिन्छ। यी तिनवटा रङहरू, यी चारवटा रङहरू बढी राम्रो मानिन्छ र हामीले प्रिफर गर्नु पर्दा, छान्नु पर्दाखेरि हल्का पहेँलो कि सफा सेतो रङ नै बढी राम्रो हुन्छ। र तेस्रो अप्सनमा चाहिँ पहिलोमा हल्का पहेँलो स्टडी रुममा, दोस्रोमा सेतो रङ नै बढी राम्रो मानिन्छ उज्यालो, र तेस्रोमा हल्का निलो, अनि चौथोमा मात्रै हल्का हरियो रङ आउँछ। हल्का पहेँलो के हो? बुद्धि विद्या बढ्ने कुरा भयो पहेँलोले। हरियोले के हो? सृजनात्मक क्षमता र एकाग्रता पनि बढाउँछ। हेर्नु हरियोले, हेर्नु त हरियोको प्रति चाहिँ हल्का पहेँलो चाहिँ बुद्धि बढ्छ, ज्ञान बढ्छ, बुद्धि र ज्ञान कारक ग्रह बृहस्पति हो नि त, त्यो राम्रो हो। अनि हरियो रङ चाहिँ फेरि बुध ग्रहको ऊर्जा, अब अलिक लजिकल कुरा, सृजनात्मक कुरामा फेरि बुध ग्रहको ऊर्जा पनि चाहिन्छ। त्यही भएर अगर सृजनात्मक खालको छ, जो व्यक्ति सिए पढ्ने खालको हुन्छ नि, सिए पढ्ने, अगर एकाउन्ट सम्बन्धी काम गर्ने खालको मान्छे, हिसाब किताब गर्ने खालको, त्यो खालको पढ्ने हुन्छ भने चाहिँ हरियो रङ पनि राम्रो हुन्छ उहाँको लागि, हल्का हरियो रङ, तर गाढा चाहिँ होइन, हल्का रङ। अनि निलो रङ के हुन्छ? मनमा शान्ति र स्थिरता प्राप्त हुन्छ। हेर्नु होइन, यस्तै निलो रङ चाहिँ कस्तो हुन्छ? मनमा शान्ति हुन्छ, स्थिरता प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ र खुसी भएर पढ्छ मान्छेले। यसरी हजुरले कुराहरू बुझ्ने कि वास्तवमा निलो रङ शान्ति र स्थिरताका लागि राम्रो हुन्छ, यो राम्रो हुन्छ पढ्ने कोठामा शान्ति र स्थिरता मनमा कायम हुन्छ। हरियो रङ जुन सृजनात्मक कुराहरू, लजिकल कुरा, तार्किक कुराहरूमा बुध ग्रहको ऊर्जा प्रतिनिधित्व हुन्छ। अनि अरू कुरा हजुरलाई भनौँ कि सकारात्मक ऊर्जा सेतो रङ छ नि, सेतोको आफ्नै महत्त्व छ, सेतो रङ त हरेक ठाउँमा राम्रो मानिन्छ। सकारात्मक ऊर्जाको लागि के गरिन्छ? सेतो रङलाई बढी राम्रो मानिन्छ। अथवा सेतो रङ घरको जुन भित्री कोठाहरूमा उज्यालो, बत्ती पनि उज्यालो हुन्छ, त्यही भएर घरको जुन पढ्ने कोठामा सेतो रङ पनि राम्रो मानिन्छ। हेर्नु, व्हाइट कलर राम्रो, त्यस कारण त्यो राम्रो। अब मान्छे कलर आफ्नो चोइस पनि हुनसक्छ, चोइस कलर गर्नु भने उहाँहरूलाई हामीले यही तरिकाले पहेँलो, हरियो, निलो र सेतो रङ राम्रो हुन्छ भन्ने हो। तर सामान्यतया मान्छेलाई भन्ने हो भने सेतो रङ नै बढी प्रयोग गरेको पाइन्छ। कसैले हल्का निलो पनि प्रयोग, हरियो चाहिँ कम प्रयोग गरेको देखिएको छ हामीले हेरेकोमा। पहेँलो पनि कुनै कुनै ठाउँ मात्रै हो, तर सबभन्दा बढी चाहिँ हामीले देखेकोमा सेतो र निलो रङको प्रयोग चाहिँ अलिक बढी गरेको, हल्का निलो रङ र सेतो रङ चाहिँ बढी प्रयोग गरेको देखिएको छ। हाम्रो त्यही भएर सिएहरू ग्रिन पेन प्रयोग, त्यो हरियो रङको विशेषता हुन्छ बुध ग्रहको। सिए पढ्न हजुरले ख्याल गर्नु, जन्मकुण्डलीले पनि बुध ग्रह बलियो हुनुपर्छ, नभए पासै गर्दैन क्या त्यसले। ख्याल गर्नु, बुध ग्रह जसको जन्मकुण्डली अस्त छ नि, जन्मकुण्डलीमा जसको बुध ग्रह अस्त छ त्यो अस्त भएको मान्छेले त्यो सुस्त खालको हुन्छ, लजिकल पावर कमजोर हुन्छ, क्रिएटिभ पावर कमजोर हुन्छ, त्यसले सिए पास गर्न सक्दैन, पढ्छ मात्रै, अनि सिए पढ्छ पढ्छ पास गर्न सक्दैन भरे अनि बिबिए एमबिएतिर लाग्छ, सिए पास गर्नु उसलाई गाह्रो हुन्छ, धेरै नै दुःख गर्नुपर्छ, बल्ल बल्ल मात्रै हुन्छ। त्यस कारणले सिए पढ्न बुध ग्रहको ऊर्जा राम्रो चाहिन्छ। अब अशुभ रङहरू हजुर हेर्नु होला ल, अशुभ रङ कुन कुन हुन् त हेर्नु त, गाढा रातो र कालो खैरो रङ चाहिँ राम्रो पढ्ने कोठाको लागि राम्रो मानिँदैन। हेर्नु त अशुभ रङहरू हेर्नु त ल, अशुभ रङहरूमा पढ्ने कोठामा गाढा रातो, खैरो र कालो रङ हुन्छ, त्यो राम्रो मानिँदैन। कालो त खासै मान्छेले प्रयोग गर्दै गर्नु हेर्नु, अहिलेसम्म खासै देखेकै छैन हामीले। खैरो रङ र हल्का रातो रङ चाहिँ मान्छेले प्रयोग गर्नु त्यो कुरा राम्रो मानिँदैन, किनभने चिडचिडापन बढ्छ, दिक्क लाग्दो अवस्था हुन्छ क्या। रातो रङले पनि मान्छेले के गर्छ, ऊर्जा, दिमाग तताउँछ, ऊर्जा बढाउँछ, हेर्नु रगत मान्छे तातो बनाउँछ, प्रेसर कुन्दा पढ्न गाह्रो भएर मान्छे प्रेसर तातिरहेको हुन्छ, झन् त्यहाँ माथि रातो रङ छ भने के हुन्छ होला, टाउको दुख्छ, टाउको फुट्ला जस्तो हुन्छ मान्छेलाई। त्यही भएर पहेँलो रङ र अनि हल्का निलो रङ नै बढी राम्रो, सेतो रङ नै बढी राम्रो। अब यी कुरा के भने यी कुरा रङले के गर्छ, अशुभ रङले चाहिँ गाढा रातो कालो खैरो छ भने मानसिक तनाव बढाउने र अल्छीपना पनि ल्याउँछ। अब चौथो पोइन्टमा स्टडी रुमका लागि हामीले व्यवस्थापन गर्ने क्रममा हेर्नु अर्को महत्त्वपूर्ण पोइन्ट छ कि हामीले अध्ययन कोठामा पुस्तक राख्ने स्थानहरू कहाँ राख्ने त पुस्तकहरू भने उत्तर पूर्व दिशामा पुस्तक राखेर, अब पूर्व पुस्तक कहाँ र्याक कता बनाउने भन्ने कुरा पनि छ। अथवा यो कोठा पूजा जुन पढ्ने कोठामा नि त्यो उत्तरतिर चाहिँ र्याक बनाएको राम्रो हुँदो रहेछ, अथवा पूर्वतिर पनि बनाउन सकियो। अध्ययनमा राख्ने जो र्याक हुन्छ, जुन दराज हुन्छ, दराज छ भने पनि के गर्ने भने हेर्नु, त्यही सानो दराज हुन्छ त्यही उत्तर अथवा पूर्वतिर राखिदिने, टेबल छ भने त्यही राखिदिने। र्याक चाहिँ खुल्ला वा काँचको हुनुपर्छ, भएर देखिने किताबहरू देखिने हुनुपर्छ। व्यवहारिक कुरा पनि हो यो, त धेरै समस्या त होइन यो। कमसेकम यसो बच्चाले अथवा आफूले पनि यसो किताब टक्क आफूलाई सबै किताब खल्ट्याङ खल्ट्याङ गरेर खोज्दा खोज्दा छरछार पार्नुभन्दा बरु टक्क किताबको बाहिरबाट टाइटल देखिने, आफूले खोजेको किताब टक्क देखिने भएकोले सिसाको चाहिँ हजुरले हेर्नुहोला, धेरै जसो लाइब्रेरी भएको ठाउँमा दुई चार ठाउँमा पुगेका छौँ, उहाँको त्यो किताबको चाहिँ ठ्याक्कै त्यो सिसाकै गरेको गर्छ क्या, किनभने आफूलाई जुन किताबमा ठ्याक्क त्यही अनुसार राइटरको चाहिँ किताबको नाम, राइटरको नाम टक्क मिलाएर राखेको हुँदो रहेछ। आफूलाई जुन मन लाग्यो ठ्याक्कै सिसाले देखिन्छ बाहिर टक्क, नभए 10 दिन खोजिरहनु त परेन। त्यही भएर यो चाहिँ खोज्ने कुराको लागि पनि सजिलो होस् भनेर सिसाको भन्न खोजेको न, अरू काठकै भए पनि फरक चाहिँ पर्दैन यो। कमसेकम सिसाको भयो भने चाहिँ टट्ट देखिन्छ, आफूलाई मन लागेको किताबहरू कपीहरू टक्क निकाल्न सकिन्छ, धेरै टाइम त्यहाँ खोज्ने दुःख पाउनु पर्दैन, टाइम लस हुँदैन मात्रै भन्न खोजेको हो यो, न ठुलो समस्या हुँदैन यो, किनभने पहिले पहिले काठकै दराज बढी हुन्थे। अनि यहाँ थोरै यहाँ क्रस चिन्ह चाहिँ के छ भने पुस्तकहरू अस्तव्यस्त नराख्ने, अन्यथा ध्यान भङ्ग हुन्छ। अब किताब छरछार पारेर राख्ने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा गर्छ हेर्नु, होइन। पुस्तकहरू अस्तव्यस्त अन्यथा ध्यान भङ्ग हुन्छ, अथवा टक्क किताबहरूलाई मिलाएर राख्ने त्यो बच्चालाई पनि सिकाउनुपर्छ, आफूले पनि प्रयास गर्नुपर्ने रहेछ कि वास्तवमा किताबहरू जहाँ पाए त्यहीँ फुतफुती नराख्ने, केही न केही व्यवस्थापन गर्ने भन्ने कुरा छ, त्यो कुरो ख्याल गर्नुपर्छ। पुस्तकहरू अस्तव्यस्त नराख्ने भन्ने कुराहरू छ, व्यवस्थापन गरेर राख्ने।
अनि रातो वा कालो रङको अलमारी प्रयोग गर्नु भने रातो रङ र यो हामीले पढेको कुरा हो, रातो रङ खासै राम्रो मानिँदैन। पहेँलो रङ, निलो रङ, हरियो रङ, सेतो रङको अलमारी अथवा किताब राख्ने प्रयोग गर्नु राम्रो हुन्छ भन्ने कुरा भयो। अब पाँचौँ नम्बरमा अध्ययन कोठामा प्राकृतिक प्रकाश र हावा अथवा सूर्यको उज्यालो आउने गरी झ्याल वा उत्तर र पूर्व दिशा राख्नुपर्छ। हेर्नु एकदम महत्त्व, यो चाहिँ एकदम महत्त्वपूर्ण छ है, किनभने अब प्राकृतिक रूपमा ऊर्जा राम्रो चाहिन्छ, त्यस कारणले जुन सनराइजको घाम चाहिँ त्यो कोठा परेको राम्रो हुन्छ हेर्नु न, अथवा बिहानको घाम भर्सक 9, 10, 11 बजीसम्मको, बढीमा 11 होइन, 10देखि 11 बजीसम्म, त्यहाँभन्दा बढी त फेरि अब अल्ट्राभायोलेट सुरु भइहाल्छ, घाम कडाइ ऊर्जा सुरु भइहाल्छ। एटलिस्ट भनौँ न 9-10 बजीसम्म घामको किरण चाहिँ कमसेकम त्यो पढ्ने कोठामा पर्नु राम्रो हुन्छ कि बिहानको घाम राम्रो हुन्छ, पहेँला घाम अझ राम्रो, अथवा घाम झुलेकोसँगको 1 घन्टा पछिको अझ राम्रो हुन्छ। त्यही भएर एटलिस्ट बिहानको सूर्योदय भेटेको राम्रो। अब त्यो सम्भव छैन, चारतिर घर बनाइदिएका छन् मान्छेले, अब घरले छेलिएको छ, जङ्गलले छेलिएको छ भने कमसेकम पूर्वतिर झ्याल राख्ने, हल्का हावा सर्र खोल्दाखेरि हावा चाहिँ सर्र आउने गरी गर्नु राम्रो हुन्छ, अथवा पढ्ने कोठाको उत्तर अथवा पूर्वतिर झ्याल हुनु राम्रो मानिन्छ। ल, यही कुराहरू हजुरले ख्याल गर्ने कि अध्ययन कोठामा प्राकृतिक हावा र प्रकाशको कुरा मैले गरेँ। सूर्यको उज्यालो आउने गरी झ्याल उत्तर वा पूर्वतिर दिशामा राख्नुपर्छ, यो कुरा हुनुपर्छ भन्न खोजेको यो। र अध्ययन कोठा प्रशस्त हावायुक्त अथवा हावा पनि गुम्सिने खालको हुनु हुँदैन। हजुरलाई भनौँ, कहिलेकाहीँ हामी मान्छे घरमा पुग्छौँ जसमा चाहिँ त्यहाँ हावा, त्यहाँ झ्याल नखोल्लो हो कि त्यहाँ अथवा ढोका नखोल्लो हो कि अथवा त्यहाँ हावा नछिरेर हो, पुरा तपाईँको त्यो एकदम त्यहाँ ढुसी गनाएको हुन्छ कोठामा अथवा विभिन्न समस्या आएको हुन्छ कि त्यहाँ हावा स्वतन्त्र आउन पाउँदैन, कि त्यो बाहिरको ऊर्जा भएन हावा पनि त्यस ताजा हावा पनि कोठामा छिर्नुपर्छ। त्यही भएर अरू बेला झ्याल बन्द गरे पनि बेला बेला झ्याल खोल्ने, ढोका खोल्ने, खुल्ला छोडिदिने गर्नुपर्छ। धेरै कोठा गुम्सिनु राम्रो हुँदैन। त्यही हो व्यवहारिक कुरा पनि छ यो। त्यस कारणले अध्ययन कोठा प्रशस्त हावा खेल्ने खालको हुनुपर्छ, हावा ओहोरदोहोर भएको हुनुपर्छ। अनि पढ्ने कोठा अँध्यारो वा बन्द कोठा हुनु हुँदैन, यो चाहिँ राम्रो मानिँदैन। यदि अब अँध्यारो छ भने, त्यसै अँध्यारो छ भने राम्रो मानिँदैन, उज्यालो कोठा हुनुपर्छ। अब अर्को निकै महत्त्वपूर्ण पोइन्ट यहाँ हजुरलाई अस्ति पनि मैले सेयर गरेको थिएँ कि वास्तवमा बच्चाको जुन पढ्ने कोठामा नि जुन हामी पोस्टरहरू लगाउँछौँ त्यहाँ चाहिँ एकदम प्रेमल खालका हिरो हिरोइनका खतरा खतरा खालका बाघका यस्ता खालका डरलाग्दा सिनहरू राखिदिनु हुँदैन बच्चाको लागि, बच्चाको पढ्ने कोठा छ भने। अथवा त्यहाँ चाहिँ सिनेमा हिरो हिरोइनका भन्दा पनि कम सरस्वतीका फोटा, हिमालका फोटा, कुनै अब व्यक्तिगत जीवन यस्तै अब साइन्टिस्टका फोटा हुन्छन् नि, यस्तै अब कुनै पनि कहिलेकाहीँ हामी देख्छौँ बच्चाको उसलाई नर्स पढ्न मन लागेको छ भने मदर टेरेसाको फोटो राखेको हुन्छ आफ्नो स्टडी रुममा। उसलाई त्यो इन्सपिरेसन, सोर्स अफ इन्सपिरेसन हुन्छ क्या। मदर टेरेसाको फोटो हेरेर चट्ट अनि ट्याक्क अह भनेर फेरि उसलाई पढ्न मन लाग्छ हेर्नु, नर्सिङको कुरा भयो। अनि कुनै साइन्टिस्टहरू भए यस्ता, अनि भगवान् सरस्वती माताको भयो अथवा के चाहन्छ बच्चा, अब धर्म कर्म मान्ने अलिअलि त्यस्तो खालको छ भने भगवान्को फोटो, सरस्वती माता फोटो राख्दा भइहाल्यो। अब धर्म कर्ममा खासै त्यसो छैन खालको मान्छे हुनुहुन्छ भने हिमाल छ नि, हिमाल चढेको फोटो हेर्नु, कुनै सफलता प्राप्त गरेर गोल्ड मेडलहरू जितेको फोटोहरू भयो, अथवा त्यस्तै गरेर त्यस्तै कुनै प्राकृतिक सुन्दरताको फोटो अथवा राम्रो तरिकाको एउटा सनराइजको फोटो भयो, अथवा केही न केही कुनै व्यक्ति, राम्रा व्यक्तिको जीवनीमा आधारित कुनै फोटाहरू भयो, साइन्टिस्ट भयो, ठुला व्यक्ति, महान व्यक्तिहरू जुन चाहिँ त्यो बच्चाको लागि सोर्स अफ इन्सपिरेसन हुन सकोस्, त्यस्ता खालका फोटाहरू चाहिँ ऊ पढ्ने कोठामा राखिदिनु राम्रो हुन्छ। त्यही भएर बच्चाको टेबलमा पिरामिडहरू, सरस्वती देवीको मूर्ति, बुद्धको तस्बिर राख्नु राम्रो हुन्छ। भगवान् बुद्ध ध्यान गरेको कति राम्रो हुन्छ, सरस्वती माताको राम्रो हुन्छ, गणेशको राम्रो हुन्छ, यस्ता यस्ता राम्रो खालको मूर्ति। अब हजुरलाई भनौँ न कि एकजना यस्तै मान्छे म गएको थिएँ म, अनि वास्तु हेर्न भनेर गइयो, अनि उहाँले के भन्नुभयो भने त्यहाँ हेरियो, त्यो हेरिसकेपछि मैले त्यहाँ गएर हेरेको, अनि तपाईँको एउटा चाहिँ त्यो गेम खेल्ने मान्छे सिस्टरको बच्चा हो नि त, सानो बच्चाको 9 पढ्ने बच्चाको चाहिँ त्यो गेम खेल्ने बानी छ, त्यो गेमको कार्टुनको टक्क डरलाग्दो फोटो हिँ गरेको फोटो राखेको रहेछ एउटा हेर्नु। अनि अर्को तपाईँको टक्क त्यो एउटा हिरो हिरोइनको ठ्याक्क प्रेमल खालको हुन्छ, अङ्कमाल गरेको हिरो हिरोइनले अङ्कमाल गरेर चाहिँ एउटा त्यो खालको रहेछ।
अनि त्यसपछि त्यो खालको फोटो छ, अनि उसको एउटा सानो बच्चाको फोटो रहेछ। अरू खासै त्यस्तो फोटो त्यहाँ थिएन, जुन हामी हिमालका फोटो भन्छौँ, कुनै एउटा त्यस्तो केही पनि थिएन। अनि भरे बच्चाको अलिकति कमजोर छ पढाइ भनेर केही कुरा पनि मैले गरेँ, कोठा पनि हेरेँ, यसो यसो गरेर यसरी पढ्ने केही आइडिया पनि दिएँ। अनि पछि आमाले सेपरेटली मसँग कुरा गर्नु, गुरु मलाई साह्रै दुःख छ भन्ने कुरा, पीडा छ मलाई, के हो भनेको भर्खर 9मा कक्षा पढ्छ अनि उसले बोयफ्रेन्ड बनाएछ भन्ने कुरा गर्नु हो क्या। अनि बोयफ्रेन्ड बनाएछ, अनि कसैले त्यस्तो बनाएछ भन्दाखेरि चाहिँ उसको एकजना साथीले हिँड्न डुल्न यसो कहिले चटपटे पनि खुवाउँछ, हिँड्न सजिलो उसको बोयफ्रेन्ड रहेछ। अब म चाहिँ एक्लै भएँ, अब म एक्लै भइसकेपछि अब उसको चाहिँ बोयफ्रेन्ड चाहिँ घुम्ने, अब म पनि एक्लै भएँ, त्यही भएर मैले पनि बनाएको मम्मी भनेर उसलाई कुरा गरेर उसले गरेछ। अब हेर्नु त ल, अब त्यो अगाडि बच्चा पढिरहेको हुन्छ, अब टिन एज उमेरले ऊर्जा पनि त्यही हर्मोन्स पनि त्यही इम्ब्यालेन्स भइरहेको हुन्छ। टक्क हिरो हिरोइन अङ्कमाल गरेर चाहिँ टक्क चाहिँ एउटा घरमा मान्छे त्यसो मनमा तरङ्ग चल्दैन त बच्चाको, टिन एज त हो कि उमेर पनि त्यही अनुसारले हुन्छ हेर्नु। त्यस कारणले अनि मैले त्यो भने ठिक छ, अब त्यो प्रेम सम्बन्ध बच्चाको अब त्यो गाली गरेर पनि हुनेवाला केही छैन। अलिक पछि अब ठिक छ नानी, अब के गर्ने त्यो उपाय, अब त्यो मलाई साह्रै पिर पऱ्यो, अब यो छुटाउनु के गर्नु के गर्नु, अब के छुटाउनु तपाईँले, अब के भन्नु उसलाई भने नानी तिमी पढाइ नबिगार, त्यो धेरै घुम्न पनि नहिँड, ठिकै छ तिमीले मन परायो, उसले पनि प्रगति पछि गरेछ, तिमीले पनि प्रगति गरेछ, पछि सल्लाह गरौँला भन्ने यो तरिकाले गर्ने। तर नानी भनेर मैले के दुई चारवटा कुरा उहाँलाई भने हेर्नु, भन्नु खोज्यो भने अलिकति टिन एजमा यस्तो कुराले प्रभाव पार्छ, त्यस कारणले अलिकति सोचाइमा बच्चाको विचारमा त्यसले प्रभाव पार्छ। अनि पछि अस्ति गएर त्यो कति 6-7 महिनापछि भेट भएको थियो, के छ भने गुरु पढाइ राम्रै छ अहिले, ठिकै छ, अब अलिकति त्यस्तो त्यो जुन प्रेम पनि खासै त्यस्तो छैन अरे अहिले, यताउता आफ्नो राम्रै छ। अब मनस्थितिमा असर गर्छ गर्छ हेर्नु। अब साथीले चाहिँ बोयफ्रेन्ड लिएर घुमाउँछ, कहिले काहीँ खानेकुरा नै खुवाउँछ घुमाउँछ भने अब आफू चाहिँ के नराम्री भयो कि, अब बच्चा त हुन्छ नि, मेरो आँखै पनि नराम्रो भयो कि, मेरो जिउ पनि नराम्रो भयो कि, मलाई किन मान्छेले हेरेन, किन मन पराएन, त्यो बच्चामा आइहाल्छ नि त होइन। त्यो टिन एजको बच्चा हो, उनीहरूलाई के बुद्धि हुन्छ र। त्यस्तोमा बुवा आमाले चाहिँ अलिकति ख्याल गर्नुपर्ने रहेछ कि अथवा त्यस्ता कुरामा अलिकति केही न केही त्यो भूमिका चाहिने रहेछ हेर्नु। त्यही भएर यो व्यवहारिक कुरा पनि हजुरलाई मैले भने, जे होस् बच्चा पढ्ने कोठामा अथवा आफू नै पढ्ने कोठामा पनि अलिकति हिमालका प्राकृतिक सुन्दरताका अथवा कुनै व्यक्ति आफूलाई मनपर्ने कुनै साइन्टिस्टका अथवा मदर टेरेसा भयो अथवा महावीर पुन हुनुहुन्छ नेपालको, अथवा सन्दुक रुइत डक्टर, आँखाको डक्टर कति राम्रो हुनुहुन्छ, अब कुनै नेतै मन पर्ला, अब बिपी कोइराला भयो अथवा चाहिँ मदन भण्डारी अथवा को हुनुहुन्छ तरिकाले आफ्नो तरिकाले राख्दा भयो। जे होस् केही न केही सोर्स अफ इन्सपिरेसन खालको फोटो चाहिँ अथवा दृश्य चाहिँ बच्चाको पढ्ने कोठामा अथवा हाम्रो पढ्ने कोठामा हुनुपर्छ। त्यो कुरा चाहिँ यसले भन्छ, त्यो व्यवहारिक कुरा पनि हो र यसले ऊर्जा पनि हेर्नु फरक पर्छ, केही न केही त्यसले असर गर्छ हामीलाई। अनि अरू कुरा अध्ययन कोठामा क्यान्डल अथवा प्राकृतिक फुल राख्दा सकारात्मक। अब त्यही अब हम बच्चालाई केही फुल राख्ला अथवा कुनै प्राकृतिक कृत्रिम खालको फुल राखे पनि केही न केही पोजिटिभ इनर्जी बढ्छ नि, अलिकति राम्रो हुन्छ। र पढ्दा सफा वातावरण बनाउनुपर्छ, अव्यवस्थित कोठा ध्यान भङ्ग गर्छ। यो चाहिँ हामीले धेरै नै हेरेका छौँ कि वास्तवमा हेर्नु यो कोठा व्यवस्थापन चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ कि बच्चालाई हामीले सिकाउने कुरा अथवा आफूले पनि गर्नुपर्ने कुरा चाहिँ अलिकति आफू बस्ने कोठा टक्क मिलाएर व्यवस्थापन तरिकाले बस्ने यदि हामीले जानेनौँ र बच्चालाई पनि सिकाएनौँ भने चाहिँ उसको मन त्यसै पनि भत्ताभुङ्ग हुन्छ क्या। त्यही भएर किताब व्यवस्थापन गर्ने कुरा मिलाएर राख बाबा, झोला मिलाएर राख बाबा, अनि त्यसपछि अब आफ्नो यसो बेडहरू मिलाऊ बाबा भनेर भनिरहनु पर्ने कारण चाहिँ के रहेछ भने उसको त्यो माइन्ड पनि अर्गनाइज क्या, त्यो मान्छेको माइन्ड अर्गनाइज चाहिँ त्यहाँबाट देखिन्छ अरे। अब हाम्रो पनि देखिन्छ, अब हाम्रो ठाउँमा हजुर आउनुभयो, हजुर ठाउँमा हामी आयौँ भने हजुरको त्यो सामानको रखाइले हजुरको माइन्डमा के छ, कति व्यवस्थित हुन्छ त्यो देखिहाल्दो रहेछ हेर्नु। त्यस कारणले अलिकति व्यवस्थित तरिकाको माइन्ड होस् भन्नको लागि चाहिँ अलिकति जुन वातावरण कोठा पढ्ने कोठा केही न केही सफा बढार्नेदेखि लिएर राम्रो बनाउने कुरा हुनुपर्छ। धेरै डेकोरेसन हाइली नगरे पनि अलिकति सफा सुग्घरमा चाहिँ हामीले आफूले पनि सिक्नुपर्ने रहेछ र अरूलाई पनि सिकाउनु पर्ने भन्ने कुरा र बच्चालाई पनि भन्ने कुरा चाहिँ त्यो बुवा आमालाई हामीले गरिदिनुपर्छ हेर्नु। अब मानव समस्या भयो अरे, अब उपाय त केही न केही भनिदिनु पर्यो। अब मान्छेको पढ्ने जुन हुन्छ बच्चाको पढ्ने कोठा अन्त नहोला होइन, समस्या होला। यस्तो अवस्थामा वास्तु दोष सुधार्ने उपाय पनि केही दिनु पर्यो नि त हामीले भने। अब के गर्ने, मानव दक्षिण पश्चिमतिर पढ्ने कोठा छ, दक्षिणतिर छ, अन्त उपाय भएन अरे भने के न वास्तुको लागि उपाय पिरामिडहरू राख्ने, वास्तु यन्त्रहरू राख्न सकिन्छ भन्ने कुरा गरिन्छ। अनि यदि अब दक्षिणतिरै भयो, अरू ठाउँतिर पनि छ भने कमसेकम पूर्वतिर फर्केर पढ बाबा, अब कोठा त तिमीलाई मिलेन भनेर हामीले बच्चाहरूलाई भन्न सक्छौँ, अथवा टेबललाई उत्तर अथवा पूर्वतिर फर्काएर मिलाउन राखेर राम्रो हुन्छ। अनि यदि बच्चाको अर्को समस्या के छ भने बिर्सने समस्या भइरहेको छ भने कोठाको रङ हल्का पहेँलो वा हल्का हरियो बनाउन सकिन्छ, किनभने यसले अलिकति बुध, हरियो भनेको बुध ग्रहको ऊर्जा, लजिकल कुरा त्यहाँ बढ्छ हेर्नु, तार्किक कुराहरूको बढ्छ भने पहेँलो रङ ज्ञानको कुरा बढ्छ पहेँलो रङले। त्यही भएर बृहस्पति ग्रहको हल्का पहेँलो रङ र बुध ग्रहको ऊर्जा हरियो भएको हुनाले यी दुईटा ऊर्जा अलिकति यो खालको अवस्था कोठामा लगाउन सकिन्छ। यस्ता फुल राख्न सकिन्छ, प्लान्टहरू कुनै राख्न सकिन्छ, कुनै उपाय गर्न सकिन्छ। जे होस् यसरी प्राकृतिक रूपमा पनि कोठालाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू हो। र निष्कर्षमा जुन हाम्रो लास्ट कन्क्लुजन पोइन्ट हामी हेरौँ कि निष्कर्षमा के भन्न सकिन्छ भने वास्तु अनुसार अध्ययन कोठा उत्तर, उत्तर पूर्व वा पूर्व दिशा राख्न सबैभन्दा राम्रो हुन्छ। यी तिनवटा दिशा मैले हजुरलाई भनिहालेँ। पर्दा उत्तर वा पूर्वतिर फर्केर फर्किनुपर्छ, त्यो राम्रो हुन्छ। हल्का पहेँलो वा हल्का हरियो रङ प्रयोग गर्नुपर्छ। पुस्तकहरू व्यवस्थित राख्नुपर्छ र कोठा हावायुक्त र उज्यालो हुनुपर्छ र यसले एकाग्रता र स्मरण शक्ति र सफलता बढाउँछ। कोठा सफा सुग्घर हुनुपर्छ। एकदम व्यवहारिक कुरा छ, हेर्नु के छ र ल, व्यवहारिक कुरा पनि छ, जे सैद्धान्तिक प्लस व्यवहारिक कुराहरू छ। ल हेर्नु, यसरी पढ्ने कोठाको लागि पनि धेरै कुराहरू भन्न सकिन्छ। निकै महत्त्वपूर्ण कुरा यो लोकसेवा पढ्नेको लागि धेरै सोध्नुहुन्छ हामीलाई र फेरि राम्रो पनि भइरहेछ। हेर्नु, हामीले भनेको कुराले गर्दा उसको केही न केही पोजिटिभ इनर्जी बढेको छ, बच्चा पढाइमा केही न केही सुधार भएको छ हेर्नु पहिलेको भन्दा। त्यही भएर यो हेर्दाखेरि सिम्पल सामान्य सैद्धान्तिक लाग्न पनि सक्छ हेर्नु, तर यो प्रयोग गरेर हेर्दाखेरि, यसैलाई प्रयोग गर्दाखेरि अझै इम्प्रुभ भएको छ, अझै राम्रो भएको छ मान्छेको जीवनमा। हो, त्यही भएर यसलाई हामीले पनि त्यसरी नै प्रयोग गर्नुपर्छ भन्ने कुराहरू गर्नुपर्छ। ल, सैद्धान्तिक रूपमा हामीले व्यवहारिक कुराहरू गऱ्यौँ। अब यसपछि हाम्रो पालो रहेको छ पति पत्नीको लागि कोठा। अब यो पति पत्नीको कोठा एकदमै बढी महत्त्वपूर्ण हुने आधार चाहिँ के हो भने अब जति बढी पति पत्नीको सम्बन्ध राम्रो भयो, तनाव कम भयो, व्यवस्थापन भयो, उति उति घरमा पनि स्वर्ग खोज्न अन्त जानु नपर्ने हेर्नु, मनमा आनन्द जतिखेर पनि। अब हजुरले हेर्नु कि कुनै पनि पति पत्नीको सम्बन्ध राम्रो छ भने नि यस्तो आत्मविश्वास, यस्तो सम्मान मान्छेलाई प्राप्त हुन्छ कि दिनभरि मस्त तरिकाले काम गर्छ, यस्तो राम्रो काम गर्छ उसले कि त्यो पुरा पुरा त्यो आत्मविश्वास ऊर्जा, ऊर्जा हो नि सबै ऊर्जा हेर्नु त ल। जहाँ आफ्नो मान्छेप्रति चिन्ता छ, आफ्नो मान्छेप्रति शङ्का छ नि, त्यहाँ समस्या इनर्जी ब्लकेज भइहाल्यो, गाह्रो भइहाल्यो क्या। त्यस कारणले अहिलेका सम्बन्ध हजुरलाई भन्यो भने हाम्रा बुढापाकाले भन्थ्यो न मरिजानु न गरी खाने खालको सम्बन्ध म्याक्सिममको बढी पाइएको छ हेर्नु, न छोड्न सकिन्छ हेर्नु, न खुसी भएर आनन्द रमाएर बस्न सकिन्छ हेर्नु। कस्तो एउटा यो धारमा भन्छ नि, दोधारमा छ सम्बन्ध मान्छेको। अब छोडौँ भने बालबच्चाको भविष्य के हुन्छ, अब उमेर बेला कटिसक्यो भने कोसँग जानु हेर्नु कति गाह्रो। अब सँगै बस्नु हो भने के मिल्दैन, कता मिल्दैन, कता के हुन्छ, कता के हुन्छ, एकदम गुनासै गुनासो हुन्छ हेर्नु। त्यस कारणले अब स्वर्ग कहीँ छैन। अब हामीलाई गुरुले त्यही भन्नुभएछ, स्वर्ग अन्त छँदै छैन, स्वर्ग त यहीँ छ। पति पत्नीको सम्बन्ध राम्रो हुनु भनेको नै स्वर्ग त्यहीँ डाउन टु अर्थ, स्वर्ग नै ठ्याक्कै हामीले बोलाएको हुन्छ। त्यही भएर त्यो अब कोठाले पनि गर्छ, इन्भाइरोमेन्टले पनि गर्छ। त्यही भएर त्यो सुमधुर सम्बन्धका लागि चाहिँ पति पत्नीको लागि राम्रो एउटा कोठा हुनुपर्छ, स्थान हुनुपर्छ भन्ने कुरा शास्त्रले गरेको छ। र सम्बन्ध राम्रो हो भने त केही उपाय गर्न सबै कुरा गर्नुपर्छ। र जहाँ सम्बन्ध हेर्नु ल, पति पत्नीको सम्बन्ध राम्रो भयो भने घर सासू ससुरासँगको सम्बन्ध अथवा बुढाबुढीको पनि राम्रो भइहाल्यो हेर्नु, छोराबुहारी कति मिलेका, कति राम्रो समन्वय राम्रो हुन्छ। अब बालबच्चाले पनि हाम्रो बुवा आमाले कति राम्रो, कति प्रेम सम्बन्ध छ भने उनीहरू पनि खुसी भएर नाचे नाचे हुन्छन् हेर्नु। त्यस कारणले बुवा आमाले पनि खुसी भएको भए राम्रो भयो क्या, छोराछोरी पनि कति राम्रो बुवा आमाको प्रेम सम्बन्ध। अनि कहिलेकाहीँ भन्छ अब मान्छेले अब एसईको जाँच आएछ पढ्नुपर्ने, बाबुआमा झगडा गर्छन्, कपी किन्ने पैसा पनि छैन हेर्नु। अनि बुवा चाहिँ मातेर आउनुहुन्छ अथवा यस्तो गरेर कति समस्या लिएर मान्छे आउँछ ल हेर्नु त ल। अब बच्चाले कसरी राम्रो प्रगति गर्छ होला? बाबुआमा भनाभन गर्छन्, गाली गर्छन्, झगडा गर्छन्, ट्युसन पढ्ने पैसा छैन, गाह्रो छ, कपी किन्ने पैसा छैन, हरेक कुरा छ। अनि जाँच बच्चाले पढाइ प्रगति गर्छ होला? त्यो बच्चाको भविष्य राम्रो हुन्छ होला?
हुन त धेरै कमको, कुनै त इख लिएर पनि मेरो बाउ बिग्रियो, मेरो आमा बिग्रियो, म त प्रगति गर्छु, कोही कोहीले बुद्धि आउला, तर वास्तवमा त्यसले धेरै पीडा दिइरहेको हुन्छ हेर्नु। अनि घरमा बस्ने बुढाबुढीलाई हेर्नु त ल, जतिसुकै मिठो मिठो मसिनो पकाएर खुवाए पनि, मिठो बोले पनि छोरा बुवा झगडा गर्ने बित्तिकै बुवा आमाको कति कति मनमा पीडा हुन्छ हेर्नु त ल। त्यो मिठो खाँदै केही कामै लाग्दैन हेर्नु। त्यस कारणले घर मुली पति पत्नी एकदम सुमधुर सम्बन्ध हुनुपर्छ। त्यस कारणले पहिलो प्रायोरिटी हाम्रो के सम्बन्ध हामीले अरूको लागि गर्ने हो। हाम्रो एउटा कुरा फेरि हजुरलाई के भनौँ भने नि, अरूको राम्रो होस् भने हामीले काम आफ्नो अटोमेटिक राम्रो हुनुपर्छ हेर्नु। कस्तो ऊर्जा छ हेर्नु न, यो त ठ्याक्कै सिद्धान्त क्या, यो जे दियो त्यही प्राप्त हुने भन्दो रहेछ। अब यो व्यापारमा गए जस्तो नि, व्यापारीले चाहिँ पुस्तक पहिले पहिले अब भनौँ न माडेहरूले अलिक बढी दिनुहुन्थ्यो पछि, यो जे त्यो त सिद्धान्त हेर्छ कि डोनेसन गर्ने, च्यारिटी गर्ने, 10 दिने गर्ने काम जे दियो त्यही आफूलाई रिटर्न भइहाल्दो रहेछ हेर्नु। त्यही भएर अब हामीले के गर्नुपर्छ भने मान्छेको पति पत्नीको सम्बन्ध अहिले बिग्रिएको छ, मल्टिपल रिलेसनसिप छ, घरमा कन्फ्लिक्ट छ, दूरी छ, डिस्टेन्स क्रिएट छ, अब अप्ठ्यारो छ, त्यसलाई राम्रो बनाउने प्रयास हामीले अरूको गर्ने, आफ्नो त्यसै राम्रो हुन्छ, कि ब्लेसिङ्स प्राप्त हुन्छ। तपाईँको कारणले मेरो सम्बन्ध राम्रो भयो हेर्नु, तपाईँको कारणले मेरो कन्फ्लिक्ट, अब ऊर्जा उसले के आशीर्वाद दिनै परेन, उसले मनमा नै दिन्छ, आफ्नो त्यसै राम्रो सम्बन्ध राम्रो हुन्छ हेर्नु। अनि पुरा पुरा मस्त तरिकाले काम, तर यो एकदम महत्त्वपूर्ण छ। त्यही भएर हजुरले यसमा राम्रोसँग काम गर्नुपर्छ र साथसाथै अब वास्तु अनुसार काउन्सिलिङ गर्ने क्रममा पनि हामीले यसलाई बढी महत्त्व दिनुपर्छ। ल हेर्नु, अब के भन्छ वास्तुशास्त्र अनुसार कि पति पत्नीको कोठा जुन शयन कक्ष हुन्छ सही दिशा र सकारात्मक ऊर्जा प्रवाह हुने गरी बनाएमा वैवाहिक सम्बन्ध सुखी, प्रेमपूर्ण र सन्तुलित हुन्छ। एकदमै यो त व्यवहारिक कुरा देखिएको छ। यदि कोठाको स्थान र अन्य व्यवस्थापन गलत छ भने झगडा, तनाव र असन्तुष्टि पनि बढ्न सक्छ हेर्नु। हो, कहिलेकाहीँ देखेका छौँ, हामीले हेरेका छौँ कि पत्नी पनि अत्यन्तै ज्ञानी भलाद्मी, राम्रो असल, पति पत्नी उस्तै राम्रो असल, अब कुरा चाहिँ के नमिलेको नमिलेको भरे ऊर्जा नमिलेको, ठाउँ नमिलेको रहेछ, व्यवहार वातावरण नमिलेको रहेछ क्या। त्यस कारणले हामीले सम्बन्ध खराब भयो भनेर मान्छेलाई पनि दोष दिन मिल्दो रहेछ। उसले त राम्रो चाहेको हुनसक्छ, तर त्यहाँ केले ब्लकेज गरेको छ, इनर्जी ब्लकेज कहाँ छ, कहाँ चाहिँ ऊर्जा कमजोर छ भन्ने कुराहरू हामीले खोज्नुपर्ने रहेछ। र यही खोज्ने क्रममा घरको लागि हेर्ने क्रममा यो पति पत्नी बेडरुमले पनि असर गरेको हुन्छ, उहाँहरू बस्ने कोठाले पनि असर गरेको हुन्छ। हो, त्यही भएर हजुरले बुझ्नुहोला कि शयन कक्षको लागि राम्रो ठाउँ कहाँ हो भन्दा सबैभन्दा उत्तम भनेको पति पत्नीको लागि दक्षिण पश्चिम दिशा हुन्छ, नैऋत्य सबैभन्दा उत्तम मानिन्छ हेर्न। किन पृथ्वी तत्त्वको ठाउँ हो नि त त्यो। हामीले पढेको थियौँ कि पूर्वदेखि उत्तरसम्म ईशान सहित गएर त्यो भनेको जलको ठाउँ, अनि पूर्वदेखि दक्षिणसम्मको बिचको ठाउँ आग्नेय भनेको अग्निको ठाउँ हो, र यतापट्टि दक्षिणदेखि लिएर पश्चिमसम्मको भागको जुन नैऋत्य कोण पनि बिचमा पर्छ त्यो भनेको पृथ्वी तत्त्वको ठाउँ हो, र पश्चिमदेखि लिएर माथि उता उत्तरसम्मको भागलाई चाहिँ वायव्य कोण अथवा हावाको ठाउँ हो त्यो हो। त्यही भएर हजुरले ख्याल गर्नुहोला कि पति पत्नीको लागि पृथ्वी तत्त्व, किनभने सम्बन्धमा सधैँभरि एकै नास्ता हुँदैन हेर्नु, कहिलेकाहीँ मनमुटाव हुन्छ, कहिलेकाहीँ डिस्कसन हुन्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ। त्यो कन्फ्लिक्ट मिलाउन सक्ने ठाउँ नै पृथ्वी तत्त्व, किन सहन सक्ने क्षमता बढाउँछ क्या। किनभने अब 100मा 100 न पतिको राम्रो न पत्नी हाम्रो राम्रो छ त हेर्नु त ल, के 100मा 100 हाम्रो राम्रो छ, के जीवनसाथीमा खोजेर हुन्छ त? त्यस कारणले त्यो आफ्ना कमी कमजोरी के के छन् त्यो हेर्ने खोज्ने क्षमता पनि त्यो पृथ्वी तत्त्वको ठाउँले दिन्छ हेर्नु, र जीवनसाथीका पनि राम्रो राम्रो कुरालाई स्वीकार गर्ने त्यसलाई बुझ्न सक्ने क्षमता यो ठाउँले दिन्छ हेर्नु हो। त्यही भएर यो पृथ्वी तत्त्वको ठाउँ हो दक्षिण र पश्चिमको बिचको कोण। र त्यहाँ चाहिँ हेर्नु त पृथ्वीमा माटोमा के हुन्छ, माटोले आगो पनि निप्छ, माटोले बाँध पनि बाँध्छ, बाँध्छ बाँध्दैन। पानीलाई पनि भल छेक्ने काम, कुलो बगाउने काम गर्छ माटोले हेर्नु, पानीलाई पनि व्यवस्थापन गर्छ, त्यो क्षमता हुन्छ माटोमा। अनि आगो निभाउनु पनि माटो हो। जङ्गलमा कहिलेकाहीँ हामी पहिले पहिले सानामा आगो लाग्यो जाउँ भन्दाखेरि चाहिँ जम्मै माटोले अनि सेउलाले माटोले हामी गर्थ्यौँ, आगो निभाउँथ्यौँ, अलिअलि निप्थ्यो हेर्नु। त्यो भन्न खोजेको कुरा के हो भने कि यसरी व्यवस्थापन गर्ने क्रममा आगो पानी दुइटैलाई पचाउन सक्ने, त्यसलाई केही न केही ग्रहण गर्न सक्ने क्षमता पृथ्वी तत्त्वमा हुन्छ। र त्यो पृथ्वी तत्त्वको ठाउँ भनेको दक्षिण र पश्चिमको बिचको जुन नैऋत्य दिशा भएको हुनाले त्यही स्थान नै वास्तवमा पति पत्नीको लागि राम्रो हुन्छ हेर्नु।
घर मुलीको लागि। किनभने व्यवहारमा त हेर्नु कति गाह्रो हुन्छ, बालबच्चाको कुरा पनि सुन्नु पर्यो, व्यवहारिकमा पनि हेर्नु पर्यो, बुवा आमा सासु ससुराको कुरा पनि सुन्नु पर्यो। सासु ससुराको कुराले कहिलेकाहीँ झगडा पर्न सक्छ, कहिले बालबच्चा कहाँ झगडा पर्न सक्छ, कहिलेकाहीँ अरू व्यक्तिको कारणले पर्न सक्छ। अब त्यो कन्फ्लिक्ट रिजोल्युसन त तपाईँको त्यहाँ चाहियो नि त। त्यो कन्फ्लिक्टलाई दूर गराउने हटाउने क्रममा यो कोठाको महत्त्व हुन्छ। एउटा हजुरलाई उदाहरण भनौँ, वास्तु हेर्न गइएको थियो अनि एकजना सिस्टरले के भन्नुभयो भने, म त मेरो बुढासँग एकदमै रिस उठ्छ, जङ चल्छ मलाई, म त 15 दिनसम्म बोल्दिनँ भन्नुहुन्थ्यो। एकचोटि बुढासँग झगडा भने 15 दिन नबोल्ने, कस्तो रिस उठेको मान्छेलाई हेर्ने त ल, 15 दिन, 15-20 दिनपछि मात्रै अनि उसले पनि बोलायो भने मात्रै बोल्ने। अनि हाँस उठेर कस्तो अचम्म हाँस पनि उठ्यो होइन, तपाईँले अचम्म भयो यस्तो त कस्तो कडा भनेको त होइन गुरु के भएको, अब भित्र अहिले माया लागेको त हुन्छ नि, आफूले गर्नुपर्ने कर्तव्य अब भम्न विशेष गरी अब खानेकुरा ठिक पारिदिन्छु, सबै थोक गर्दा अफिस जाने तयारी गरिदिन्छु, उसलाई पनि म गर्दा गरिदिन्छु, तर मलाई बोल्न चाहिँ मन लाग्दैन क्या। अनि मैले उहाँलाई भने हेर्नु, यसले तपाईँ नै बढी पीडित हुनुभएको छ, किनभने बुढा मान्छे त अप्ठ्यारै छैन, किनभने तपाईँले सबै कर्तव्य पुरा गर्नुभएको छ, खानाको ठिक पारेको छ, लुगा सबै ठिक पारेको छ, लुगा धोइदिएको छ, गरेको छ, आफ्नो गर्नुमा के भएर तपाईँलाई हो गुरु मलाई नै पीडा छ, मलाई नै बढी मनमा रिस उठ्छ, मलाई नै जलन बढिन्छ। अब के हो भने उपाय वास्तु अनुसारले पनि हेरियो कि वास्तवमा वास्तु अनुसार उहाँको पनि बिग्रेको रहेछ, अनि सिरानीको प्लेसमेन्ट पनि बिग्रेको रहेछ। विभिन्न कुरा हेरिसकेपछि अहिले अलिक कम छ गुरु, उहाँले जो सब त्यो मैले पनि धेरै कुरा बुझेँ व्यवहारिक रूपमा, वास्तवमा यो मैले कारणले मै पीडित भएको छु, मै बढी जलेको रहेछु, बुढा ठिकै रहेछन् भन्ने कुरा उहाँले भन्न थाल्नुभयो क्या। यो प्लेसमेन्टले पनि र आफूले नबुझेर पनि समस्या हुन्छ। हेर्नु, अब आफ्नो मान्छेसँग रिस उठ्ला, कहिलेकाहीँ गाह्रो होला, फेरि व्यवहारिक कुरा हो, त्यो स्वाभाविक कुरा हो, तर 10 दिन 15 दिन नबोल्दा कति पीडा मनमा, कति मनमा गाँठो पारेर बस्नु पर्ला हेर्नु त। फेरि व्यवहार नगरी हुँदैन, आफूले गर्नुपर्ने कुराहरू व्यवस्था गरेर सबै गर्नु परिहाल्छ। मैले उहाँले के तपाईँ के भने सबै कुरा त गर्नु परिहाल्छ, छोराछोरीलाई ठिकै स्कुल पठाउनु परिहाल्छ, बुढालाई अफिस पठाउनु परिहाल्छ, खानेकुरा पकाउनु पर्छ, सबै अब त्यही बोल्ने कुरा मात्रै बाँकी रह्यो, अनि मनमा जलन भइरह्यो। त्यस कारण त मन जलन काम नगर्नु भनेर हामीले भन्यौँ। अहिले धेरै कम पनि भएको छ, मान्छेको सम्बन्ध राम्रो भएको छ। हेर्नु, यो हामीले जुन उपाय भन्छौँ, जुन प्लेसमेन्टको कुरा गर्छौँ नि, यो चाहिँ सबै सैद्धान्तिक भन्दा व्यवहारिकमै राम्रो चेन्ज भएको हुनाले नै यो वास्तवमा वास्तुले काम गर्छ भन्ने कुरा हो। र दक्षिण पश्चिम दिशाले चाहिँ वास्तवमा राम्रो बनाउँछ, स्थिरता ल्याउँछ, विवाह सम्बन्ध पनि राम्रो हुन्छ भन्ने कुरा भइहाल्यो। र पति पत्नी बिच सम्बन्ध राम्रो, प्रेम सम्बन्ध, समझदारी र दीर्घायु भन्ने कुरा गर्छ। यो त एकदम शास्त्रले कति राम्रो कुरा गरेको छ हेर्नु न। शास्त्रको कुरा गर्ने हो भने त नि पति पत्नी भनेको आधा अङ्ग हो र आधा अङ्गमा समस्या भयो भने त्यो आफैलाई असर गर्छ। त्यस कारण तँ र म भन्ने, तेरो मेरो भन्ने मिल्दैन भन्ने कुरा गरेको छ हेर्नु। तैँले किन यसो गरिस्, तिमीले किन यसो गर्यो भन्ने मिल्दैन, हामीबाट किन यस्तो भयो भन्नुपर्छ भन्ने कुरा गरेको छ। अब यो कुरा मान्छे हाँस्नुहुन्छ हेर्नु, यस्तो कुरा गर्न थाल्यो भने उसले गाली बिगार्छ, ऊ खतम छ, ऊ अप्ठ्यारो छ, अनि त्यसमा मैले जिम्मेवारी लिएर हुन्छ भन्ने मान्छेको त्यस्तो कुरा होइन। शास्त्रले चाहिँ के गर्छ भने प्रत्येक राम्रा नराम्रा दुइटै कुरा, कमजोर पक्ष पनि राम्रो पक्ष पनि स्वीकार अपनत्व हुनुपर्छ, त्यो बराबर लाग्छ पति पत्नी दुइटैको भन्ने कुराहरू गर्छ। अब यो कुरा धेरै मान्छे तयार हुनुहुन्न। तर जुन पहिले पत्नी व्रता पतिव्रता भनिन्थ्यो नि, अब हिजो आज मान्छे हाँस्नुहुन्छ, तर वास्तवमा हजुरले हेर्नुहोला यो पतिव्रता पत्नी व्रताले यस्तो मान्छेलाई मनमा आनन्द दिएको हुन्छ, यति खुसी दिएको हुन्छ, यति सम्बन्धलाई आधार दिएको हुन्छ कि र समझदारी दिएको हुन्छ, मान्छे कति खुसी हुनुहुन्छ। र जो मान्छेको मल्टिपल रिलेसनसिप छ, बाहिर केही सम्बन्ध छ, त्यो मान्छे कति पीडा हुन्छ, मनमा कति गाह्रो हुन्छ भन्ने कुरा त तिनै मान्छेहरूले आएर हामीसँग एक्सप्रेस गर्नुहुन्छ। हेर्नु त, आफ्नो मान्छेले घरमा थाहा पाउला कि भन्ने डर पनि हुन्छ, अर्को बाहिर मान्छे पनि हुन्छ। अब बाहिरको मान्छेले पनि विभिन्न कुराहरूमा सपोर्ट गरेको हुनसक्छ, के हुन्छ। त्यस कारणले यो हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने केही न केही यो पतिव्रता र पत्नीव्रताको लागि केही न केही हामीले अलि गर्नै पर्छ, किनभने यहाँ जुन खालको समस्याले बढिरहेको छ, यसले गाह्रो पारेको छ। त्यही भएर वास्तु अनुसार पनि र साथसाथै व्यवहारिक रूपमा पनि सम्बन्ध राम्रो हुन्छ भनेर हामीले ख्याल गर्नुपर्छ। र पति पत्नीको लागि वैकल्पिक दिशा कुन राम्रो हुन्छ हेर्नु त ल। त्यस्तै दक्षिण पश्चिम, दक्षिण र पश्चिम दिशा पनि राम्रो हुन्छ हेर्नु, दक्षिण दिशा वा पश्चिम दिशा पनि राम्रो हुन्छ। उत्तर र पूर्व चाहिँ राम्रो मानिँदैन, तर दक्षिण र पश्चिम दिशा पनि राम्रै हुन्छ हेर्नु।
त्यही भएर यस्ता व्यवहारिक कुराहरू हामीले ख्याल गर्नुपर्छ कि दक्षिण पश्चिम सम्भव छैन भने दक्षिण र पश्चिम पनि राम्रो हुन्छ। अनि शयन कक्ष राख्न नहुने ठाउँको चाहिँ उत्तर पूर्व ईशानमा राख्नु हुँदैन, उत्तर दिशा र पूर्व दिशामा पनि राम्रो हुँदैन। तिनवटा दिशा चाहिँ राख्नु भएन हेर्नु त ल। पति पत्नीको जुन कोठा हुन्छ तिनवटा स्थान, एउटा उत्तर पूर्व ईशान कोणा भएन, वैवाहिक कलह र असन्तुष्टि बढ्छ। उत्तर दिशा मानसिक तनाव र शारीरिक अस्थिर सम्बन्ध बन्न सक्छ, उत्तर दिशा पनि राम्रो होइन र पूर्व दिशा पनि राम्रो होइन, कि त्यहाँ चाहिँ अलिकति तनावहरू बढ्न सक्छ भन्ने कुरा गरिएको छ। र घरको ब्रह्मस्थान पनि राम्रो हुँदैन, सेन्टर भाव पनि राम्रो हुँदैन। त्यस कारणले पति पत्नीका लागि राम्रो नहुने ठाउँहरू भनेको यी ठाउँ हुन् जहाँ हजुरले देखिहाल्नुभयो। उत्तर पूर्व ईशान कोण राम्रो हुँदैन, उत्तर दिशा राम्रो हुँदैन, पूर्व दिशा राम्रो, घरको सेन्टर जुन ब्रह्मस्थान छ त्यो पनि राम्रो हुँदैन। यति ठाउँ चाहिँ पति पत्नीको लागि बेडरुम अथवा कोठाको लागि राम्रो हुँदैन। अब एउटै कोठो छ अरे हेर्नु, ठुलो कोठो छ भने के गर्ने? दक्षिण पश्चिमतिर चाहिँ खाट राख्न भन्ने, पूर्वतिर अथवा दक्षिणतिर सिरानी पार्न लगाउने। एउटै कोठामा पनि कहिलेकाहीँ हामीले काम गर्नुपर्छ। एउटै कोठामै छ, कतै डेरा बस्नु भएको छ भने कोठालाई सेन्टर मान्ने, कोठालाई सेन्टर मान्ने हामी दक्षिण पूर्वतिर खाट राख्न लगाउने, अनि दक्षिण पूर्वतिर किचनको ऱ्याक लगाउन राख्न लगाउने, उत्तरतिर पानी राख्न, त्यही कोठालाई सेन्टर मान्दा भइहाल्यो। कोठाको लागि पनि कहिलेकाहीँ हामीले काम गर्नुपर्छ। यो कुराहरू हजुरले ख्याल गर्ने कि जहाँको हामीले त्यसैलाई सेन्टर मानेर अगाडि बढिहाल्ने। अब ओछ्यान बेडको सही स्थान चाहिँ बेड दक्षिण पश्चिम दिशा राख्नु राम्रो हुन्छ। हेर्नु कोठाको पनि सुत्ता टाउको दक्षिण र पूर्व दिशा राख्नु राम्रो हुन्छ। सिरानी कता पार्ने? दक्षिण पनि राम्रो मानिन्छ हेर्नु सुत्दाखेरि। अब पूर्व दिशा पनि सिरानी उत्तम हुन्छ। अनि बेडको छेउमा खाली हुनुपर्छ, एकतर्फ मात्र नपस्ने गरेर राख्नु अथवा यो भन्ने कुरा यो ऊर्जाको लागि हो, केही फरक पर्दैन, यो खासै ठुलो समस्या होइन। अनि सुत्ता उत्तर टाउको हुनु हुँदैन, स्वास्थ्य र वैवाहिक सम्बन्ध समस्या ल्याउँछ, टाउको भारी हुने दुख्ने समस्या हुन्छ। बेडको सिरानी तल ऐनाको चम्किलो वस्तु पनि राम्रो, अब निद्रामा पनि समस्या भन्ने कुरा भइहाल्यो। र अरू कुरा बेडको ठिक माथि बिम वा काठको वा फलामको भारी वा पट्टी हुनु हुँदैन, यसले पनि मानसिक दबाब दिन्छ। मैले हजुरलाई भनेको थिएँ, अब कुनै पनि त पति पत्नी मात्रै होइन, बच्चाको पढ्ने कोठा होस्, आफू बस्ने कोठा होस्, सिधै बिमको मुनि हुनु हुँदैन, किनभने त बिमले घरको भार थानेको हुन्छ र त्यहाँ सुतो भने केही न केही ऐठन हुने, केही न केही सास फेर्न गाह्रो हुने खालको अवस्थाहरू बेला बेला हुने खालको, अथवा बेला बोक्सीले चाहिँ टोकेको, बोक्सीले खेदेको कहिलेकाहीँ मान्छे भन्नुहुन्छ नि, त्यो ऊर्जा त्यहाँ के हो भने ऐठन हुने खालको कुरा चाहिँ ऊर्जा त्यहाँ व्यवस्थापन नभएर हो त्यहाँ। त्यस कारणले त्यसरी सिधै बिमको मुनि भारको मुनि छ भने त्यो राम्रो हुँदैन। यसरी कुराहरू ख्याल गर्ने। ल हामीले व्यवहारिक कुरा यति कुरो ख्याल गऱ्यौँ। केही प्लस पोइन्ट बाँकी रह्यो अलिकति हामीले हेर्ने कुरामा, अब केही प्लस पोइन्ट बाँकी गरेर हामी भोलि छलफल गर्छौँ। अब समय पनि सकिन आँटेको छ। आज पढेको कुरामा हजुरलाई प्रश्न केही गर्न मन लागेको छ, अप्ठ्यारो छ अथवा केही थप सोध्न मन लागेको छ भने यसले ह्यान्ड रेज गरेर प्रश्न राख्न सक्नुहुन्छ। ल हाम्रो धेरैजना साथीहरू बोल्नु भएको छैन। सरस्वतीजी कति कुराहरू बुझ्दै हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो हिमाल सर हुनुहुन्छ, कति कुराहरू बुझ्दै हुनुहुन्छ, नबुझेको कुरा सोध्नु होला। दिल्ली सर खोइ भिडियो देख्न पनि पाइँदैन, हेर्नु भिडियो पनि देख्न पायो भने त कहिलेकाहीँ यहाँहरूको खोइ त। ल सरस्वतीजीले के भन्न खोज्नुभयो, ल अनम्युट गरेर बोल्नु होला। जय होस्।
हजुर गुरु ओम।
ओम हजुर, जय होस्।
हजुर गुरु, अनि यो सुत्ने कोठामा पुस्तकहरू राख्न हुन्छ कि हुन्न हामीले?
होइन, पुस्तकहरू राख्न चाहिँ हुन्छ, अब त्यो भर्सक अब सिरानीतिर पुस्तक राख्नु हुँदैन नि।
सिरानीतिर। सिरानीतिर हुन्न?
हुँदैन हजुर, हुँदैन।
ए हस् गुरु, हस्, म त्यति हो।
हुन्छ, यसो एउटा यसो हो, एउटा एउटा कहिलेकाहीँ यसो राख्नुभयो भने कहिलेकाहीँ आकल झुकल त्यो समस्या ठुलो समस्या हुँदैन, तर निरन्तर रूपमा सिरानीमा किताब राम्रो मानिँदैन।
अनि त्यो जस्तै हामीले बेडमा बेड हुन्छ, बक्स पलङ बनाइन्छ, अब त्यसमा सिरानीतिर अब डिजाइन हुन्छ, त्यहाँ जस्तै करुवाहरू सजाएर राख्ने अनि पुस्तकहरू सजाएर राख्ने त्यस्तो गर्नु भएन गुरु?
होइन, त्यो त अब राख्ने अहिले सामान्य धेरै भारी चाहिँ नराख्नु भन्ने कुरा गर्छ, किनभने टाउकोमा केही भारी ऊर्जा त्यहाँ अलिकति भन्ने खालको कुरा गर्छ। तर अलिकति ओर सिराने भयो भने समस्या हुँदैन, तर त्यो सिराने त्यहाँ टाउको त्यहीँ टाँसिने खालको अवस्था भएको छ, त्यसमा त्यो टाँसिन्छ अथवा चाहिँ त्यहाँ बढी भारी छ भने केही न केही टाउको गह्रो हुनसक्छ भन्ने कुरा गरिएको छ।
टाँसिएको छैन, त्यो अलि मासतिरपट्टि अलि उता छ, म चाहिँ अलि तलपट्टि अलि तलतिरपट्टि सुत्छु।
त्यसले हजुरले फिल गर्नु टाउको हजुरलाई भारी छैन, दुखाएको छैन, त्यसले फरक पर्दैन।
ए हस् गुरु, हस् हस्, धन्यवाद गुरु।
हस् ल। तर त्यो टच भयो भने चाहिँ र त्यहाँ तपाईँको त्यो आफ्नो टाउको असर आफूले पनि फिल गर्न सकिहालिन्छ। त्यो व्यवहारिक कुराहरूलाई धेरै धेरै धन्यवाद छ। अब अरू साथीहरू हाम्रो हुनुहुन्छ, सञ्जय सर कति कुराहरू बुझ्दै हुनुहुन्छ, ईश्वरजी कति कुरा बुझ्दै हुनुहुन्छ। ठिक छ, व्यवहारिक कुरा पनि हामी गरिरहेछौँ। अब यसरी नै हामीले टक्क मान्छेको व्यवस्थापनको पनि गर्नुपर्ने हो। ल, धेरै धेरै धन्यवाद छ, हजुरहरूले आफ्नो कुरा के के राख्नु पनि भयो। यी व्यवहारिक कुरा हेर्नु र हजुरलाई नोटहरू हामी भोलि उपलब्ध गराउँछौँ अब भन्ने कुरा अनुरोध गर्दै समय आजको हाम्रो सकिएको छ। अब आराम पनि गर्नुपर्छ, बिहान सबै उठ्नु पनि पर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।